नेपाली फुटबलको महाचाड। नमस्कार सम्पूर्ण फुटबल प्रेमी दर्शकवृन्दहरू, म विभूषा उपस्थित भइसकेकी छु नेसनल लिग 2082 को प्रत्यक्ष प्रसारणमा। Yes, my dear football lovers, the new fiesta, the new celebration of Nepali football is back. I mean, National League 2082. आज पहिलो दिन दर्शकहरू सम्पूर्ण हाम्रा फुटबल प्रेमी मनहरूमा छुट्टै किसिमको उमङ्ग र जोस पक्कै पनि छाएको छ, किनभने फर्स्ट डे यानि कि पहिलो दिनको एउटा छुट्टै फ्रेसनेस हुन्छ, छुट्टै एनर्जी हुन्छ, छुट्टै केयर्स हुन्छ हामीमा पनि, सम्पूर्ण दर्शकमा पनि, अफिसियल्समा पनि र प्लेयर्समा पनि। र यसै विषयमा कुराकानी गर्न, ladies and gentlemen, today joining me we have our very own commentators and analyst Mr. Hemraj and also Mr. Ashish. दुईजना हुनुहुन्छ मसँग। I would like to welcome both of you. Welcome to day one.
Thank you, thank you Vibhusha, thank you.
It's good to be here, finally.
Definitely. आज पहिलो दिन हेर्नुहोस् दर्शकवृन्द, आज हामी माइक पनि सेयर गरिरहेछौँ, यो स्टेज पनि, यो फ्रेम पनि सेयर गरिरहेछौँ। So I think that won't be a problem, Mr. Ashish.
Neither.
Neither. So today is day one. पहिलो दिनको पहिलो म्याच रहेको छ Kakrebihar Club versus Friends Club Kupondole. I believe यो दुवै टिमको म्याचले आज पहिलो दिन निकै नै राम्रो सुरुवात रहनेछ। I like to ask Hemrajji, आजको म्याच पहिलो दिनमा right now, what is the feeling as National League 2082 is back again?
Well Vibhusha, यो भनेको हाम्रो नेपाली फुटबलको लागि सायद आज हामी यसरी अनफिल्ड आउन पाइरहेका छौँ र धेरै पछि एउटा टप टायर, टप डिभिजनको फुटबल हामीले देखिरहेका छौँ।
Definitely.
एन्फा नेसनल लिग हिस्ट्रीमा तेस्रो पटक हुँदैछ र नेसनल लिगको आफ्नो एउटा छुट्टै विशेषता पनि हुन्छ।
Yes.
जुनसुकै तपाईँले जहाँ फुटबलको विकास भएको देशहरू हेर्नुहुन्छ भने त्यो टप टायर डिभिजन फुटबलसँगै तपाईँको एउटा प्यारलली अर्को एउटा सिस्टमेटिक फुटबल हुन्छ। त्यो पिरामिडमा चाहिँ हाम्रो नेपालको यो नेसनल लिग छ। आज अब उद्घाटन दिन पनि हो, सो हामी एकदमै एक्साइटेड छौँ किनकि धेरै पछि हामी यो डोमेस्टिक फुटबलको कमेन्ट्री अब आशिष दा यहीँ हुनुहुन्छ। काँक्रेबिहार अब हेरौँ न, यही हो उनीहरूको लागि त ठुलो मञ्च हो। हामीले टप डिभिजनको फुटबल, उनीहरूले त टप डिभिजन फुटबल खेल्छन्, तर मफसलबाट जति टिमहरू आउँछन्, जति क्वालिफाई भएर आउँछन्, एन्फा प्रेसिडेन्ट लिगबाट चारवटा जुन सेमी फाइनलिस्ट छ, त्यो टिमहरूको लागि चाहिँ एउटा ठुलो मञ्च हो यो। जस्तो काँक्रेबिहार सुर्खेत पश्चिमबाट पहिलोपटक यो ठुलो डिभिजनको फुटबलमा त्यो टिम आइरहेको छ।
हो।
अब फ्रेन्ड्स हामीले कुरा गर्छौँ भने ए डिभिजन लिगमा रेगुलरली देखिरहेको टिम हो। त्यस कारणले गर्दा अब हामी एउटा त्यो र फुटबल कस्तो छ त, हाम्रो प्रोफेसनल फुटबल खेलिरहेको क्लबहरूमा एउटा छ, खेलाडीहरूको कस्तो छन् र ट्यालेन्टहरू, हामी I think हामी त त्यसैको लागि होला यस्ता एक्साइटेड भनेको।
आशिषजी, let's share the mic and the frame together. आज हेमराजीले भनिहाल्नुभयो नेपालको नेपाली फुटबलको लागि महाचार भनेर मैले इन्ट्रोड्युस पनि गरिसकेँ। I want to know about your feeling, the rawest feeling and the truest feeling right now.
Well, very excited Vibhusha, पहिलोचोटि त हामी सँगै फ्रेम पनि सेयर गर्न पाएको छौँ र it's good to be back with Hemraj again. I remember last टाइमको ए डिभिजनमा we share the commentary mic together and now we're together. So जुन रूपमा अब नेसनल लिग आजदेखि सुरु हुँदैछ, we are really really excited. किन अघि हेमले पनि भन्नुभयो 14वटा ए डिभिजन लिग देखिरहेको, what about the four mofussil team हुन्छ नि। अनि आज specially Kakrebihar we try to cover as much as we can, तर त्यो कमेन्ट्रीमै हामी कतिपय कुराहरू फ्ल्यास गरौँला। तर hats off to Asim Khadka, the head coach of Kakrebihar, जसले डिस्ट्रिक्ट लेभलबाट जित्दै प्रोभिन्सियल लेभल जित्दै प्रेसिडेन्सियल कपको सेमी फाइनलिस्ट बनाउँदै आफ्नो टिमलाई यहाँसम्म ल्याउन सफल भएको कोच हुँदाखेरि चाहिँ आफैमा एउटा अन्डरडग स्टोरी र यो अन्डरडग स्टोरी यो नेसनल लेभलमा यो कभरेजमा this is the first time I am witnessing and I am very much privileged to be part of this family.
Definitely Ashishji. र आज यो तेस्रो संस्करणको नेसनल लिग 2082 सुरु हुँदै गर्दा I believe this is the first time मेरो लागि फुटबल अलिकति नयाँ नयाँ हुन सक्छ, तर हजुरहरूको लागि it's your thing. So तेस्रो एडिसनमा चाहिँ हामीसँग 17वटा क्लब छ र मैले जतिसम्म स्टडी रिसर्च र बुझेको छु यो पहिलो टाइम हो 17वटा क्लब भएको पनि।
एक्ज्याक्टली, त्यो किन भन्दा यसको कारण पनि छ। अब हामीले हेर्ने हो भने तपाईँको टप 6 ए डिभिजन लिगबाट, त्यसपछि एन्फा प्रेसिडेन्ट लिगबाट चारवटा यो फर्मेट हो।
हो, 4, यस।
लाइक आज त हाम्रो एफए कप भन्दा पनि हुन्छ, मैले त त्यसरी पनि भन्छु होइन यसलाई
लिग हिसाबको।
लिग हिसाबको। एक्ज्याक्टली। अब त्यसमा चाहिँ किन पनि अब 13-14वटा भयो भन्दाखेरि चाहिँ, 17वटा भयो भन्दाखेरि चाहिँ अब हो हामीसँग पक्कै पनि टप डिभिजनको लिग अहिले ए डिभिजन लिग थिएन। त्यस कारणले गर्दा नेसनल लिग सुरु हुन गइरहेको अवस्थामा चाहिँ अन्य डिभिजन लिग क्लबहरूको लागि पनि एउटा मौका हो नि त, किनकि जो रेलिगेसन जोनमा थिएनन्, रेलिगेट नभइकन माथि बसिरहेका थिए, जसले एउटा जसको क्यापासिटी छ त्यो टप डिभिजनको क्लबहरूलाई पनि इन्क्लुड गर्नु I think यसले गर्दा एउटा तपाईँको कस्तो हुन्छ भन्दाखेरि त्यो ए डिभिजन लिग हाम्रो टप टायर फुटबलको लिगको जस्तै एउटा रौनकता चाहिँ प्रदान गर्ने भयो। त्यस एउटा विशेष कारण यसलाई मान्न सकिन्छ। I think त्यो भनेको राम्रो हो, बेनिफिटकै लागि हो।
फेरि एउटा अर्को एक्सपोजरको हिसाबमा जुन चारवटा मफसलको टिममा कुरा गरौँ, this is massive.
होइन, you're getting 16 matches, premier matches। र अर्को भनेको अब यो लगत्तै ए डिभिजन लिग सञ्चालनको पनि कुरा आइसकेको छ, मिति भइसकेको घोषणा भएको हिसाबमा चाहिँ एउटा प्री सिजन एउटा वार्मअपको लागि पनि this is a good servant for the players and the clubs.
Yes, I agree with both of you. साँच्चै नै आज D1 match 1 रहेको छ and we don't want any further delays. अब केही पनि ढिला नगरिकन I believe we should head on to the match only. हाम्रो कमेन्टेटर्स, हाम्रो एनालिस्टहरू पनि अब भने कमेन्ट्री बक्समा बिजी हुनुहुनेछ, कमेन्ट्रीमा बिजी हुनुहुनेछ र म्याच पश्चात I will be back र म्याचको ड्युरेसनभर नै हेमराजजी र आशिषजीको आवाज गुन्जिने नै छ। Till then, keep enjoying and keep supporting National League 2082 Day 1, match number 1, Kakrebihar Club versus Friends Club, Kupondole.
Complex खेल मैदानमा पहिलो खेल सुरु हुँदैछ। यसकारण राष्ट्रधुन बज्न गइरहेको छ। यहाँहरू सबै आफ्नो स्थानबाट उभिएर राष्ट्रधुनको सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
हजुर, बस्नु, म उठिहाल्छु।
धन्यवाद।
नमस्कार, हार्दिक स्वागत छ दर्शकवृन्द। सुरु हुँदैछ आजबाट नेपालको प्रतिष्ठित एन्फा नेसनल अर्का एकजना उदाउँदै गरेका डिफेन्डर हुनु नि बिकु राई मिडफिल्डमा, सरेन जीसी गोलकिपिङ। धेरै राम्रो टिम छ यो फ्रेन्ड्स क्लब कुपन्डोलको। ब्यालेन्स देखिन्छ यस टिमसँग, विदेशी खेलाडी बिना उत्रिएको छ सम्पूर्ण नेपाली खेलाडीहरू सहित। र काँक्रेबिहार क्लबको कुराकानी गर्ने हो भने अधिकांश स्थानीय स्तरका खेलाडीहरू रहेका छन्। कप्तान गणेश पुलामी मगर, सुदेन विक्रम सिंह विश्वकर्मा, सन्दीप देउबा र बेन्च पनि राम्रो छ दुवै टिमसँग, त्यसको पनि हामी कुराकानी गर्दै जानेछौँ। तर एन्फा कम्प्लेक्स सातो बाटोमा किक अफ हुँदैछ। एन्फा नेसनल लिग 2026 आजबाट आरम्भ भएको छ। शुभारम्भ यस प्रतियोगिताको यो तेस्रो पटक आयोजना भइरहेको छ नेपाली फुटबल इतिहासमा। एमएसएम भिडियो एपबाट लाइभ हेरिरहनु भएको छ भने कमेन्ट्री बक्समा म हेमराज हमाल रहेको छु र मेरो साथमा हुनुहुन्छ आशिष दाहाल। र योजना त्यही छ, स्तब्ध पार्न चाहन्छ काँक्रेबिहार एउटा टप डिभिजन क्लबलाई, ए डिभिजन लिग क्लबलाई। र फ्रेन्ड्सले पनि काँक्रेबिहारको यो लामो यात्रा जुन छ, उनीहरूको उत्साह जुन छ, यसलाई नै ध्वस्त पार्न चाहनेछ र पहिलो आक्रमणको लागि काँक्रेबिहार गइ पनि रहेको थियो। स्वागत छ आशिष।
धन्यवाद हेम। Good morning to all the football lovers. Finally football is back after a long wait, हामीले त्यो मान्न सक्छौँ। र आजको जुन बिग ओपनिङ फिक्सर रहेको छ काँक्रेबिहार क्लब र फ्रेन्ड्स क्लब कुपन्डोल बिचकोमा, दुवै टिमको लाइनअप हेर्दाखेरि हेम ब्यालेन्स देखिएको छ। 4-3-3 फर्मेसन रुचाएका छन् दुवै टिमले, केही सन्तुलन रहन सक्छ। तर जुन तपाईँले अघि प्री मोनोलगमा पनि भन्नुभएको थियो, फ्रेन्ड्स क्लब हाबी छ, एक्सपिरियन्स हुन रहेको छ, टप टायर डिभिजन लिगका प्रिमियम क्लब हुन् फ्रेन्ड्स क्लब कुपन्डोल। र यो अट्याक पनि जुन काँक्रेबिहारले फर्स्ट मिनटमै बन्न खोजेको थियो, त्यो स्लाइटली मिस्क्युड हुन पुगेको थियो।
डिफेन्स राम्रो गर्नुपर्नेछ यसपटक पनि। सुदेन विक्रम सिंह विश्वकर्मा क्लियर गर्न सफल भएका छन्। एउटा हाई प्रेस अट्याक सिर्जना गरिरहेको छ फ्रेन्ड्सले। अब पनि त्यो हेर्न सक्छौँ पोजिसनल प्लेमा पनि आरामसँग आइरहेको छ र त्यो सुरुवाती मिनटहरू हुन्छन् जब तपाईँ अन्डरडग हुनुहुन्छ कुनै पनि म्याचको, त्यो फेभरेटको टिमको विरुद्धमा तपाईँले हट गर्ने हो सुरुवातीमै, त्यही गर्न खोजिरहेको थियो। यहाँ पनि राइट ह्यान्ड साइडबाट राजेश लामो कपाल पालिरहेका छन्, आजकल स्टाइलिस प्लेयर बनेका छन् राजेश परियार, राम्रो फुटवर्क पनि देखाएका छन् यहाँ अनुभवी खेलाडी। यहाँ आउनेछन् रुपेश, मिडफिल्डमा राम्रो पकड जमाउन सफल भएको छ फ्रेन्ड्सले पनि। यहाँ ट्याकल थियो जसकारण गर्दा फ्री किक पनि प्रदान गरिएको छ। फ्रेन्ड्सलाई ट्याकल गर्न पुगेका थिए जर्सी नम्बर 14 का क्याप्टेन गणेश पुलामी मगर आफै।
र मौसम सुब्बा राम्रो कभरेज होल्ड गर्न सकेका थिए र जुन तपाईँले केही समय अगाडि भन्नुभएको थियो हेम, जुन पम्पड अप अन्डरडग स्टोरी हामीले रिसेन्ट फुटबलमा पनि देखेका थियौँ, एफए कपमा पनि हामीले एउटा बिल्कुलै विश्वलाई नै इमोसनल बनाउने एउटा फिक्सरको जुन रिजल्ट रहेको थियो र त्यही स्वरूपको अपेक्षा पनि हामीले राख्न सक्छौँ हेम। Why not? Nothing to lose for Kakrebihar club.
एउटा नयाँ स्टोरी, सेन्सेसनल स्टोरी बन्नेछ यदि त्यस्तो भएमा ओपनिङ डेमा नै, ओपनिङ फिक्सरमा नै। मिनवाइल फ्रिकिकको लागि तयार छन् कमल श्रेष्ठ, गोलकिपरको हातमा डाइरेक्ट राजेशले लिए।
राजेशको डाइरेक्ट फ्री किक डिरेक्सन रहेको थियो, पावर मिस गर्न पुगेका थिए राजेश। र यहाँ राइट साइडबाट त्यो के अट्याक बन्न सक्दैछ। केही समय अगाडि हामीले लेफ्ट फ्ल्याङ्कबाट त्यो अट्याक देखेका थियौँ भने काँक्रेबिहार एफसीको लागि काँक्रेबिहार क्लब मात्र रहेको छ, एफसी जुन फुटबलिङ क्लब भनेर हामीले बारम्बार भनिरहन्छौँ। र यसै गरी फ्रेन्ड्स क्लब कुपन्डोल र एउटा मिसम्याच अन the paper देखिए पनि जुन त्यो अन्डरडग स्टोरीको हामीले कुरा गर्छौँ र बारम्बार हामी यस विषयमा हाइलाइट पनि गर्न चाहन्छौँ, जुन एउटा एडभान्टेज रहेको छ सबै टिमलाई, किनकि रेलिगेसन रहेको छैन, nothing to lose, everything to win, nothing to lose भन्ने मोटो रहन्छ। यो राम्रो रन राजेश परियार।
एकदमै पेसमा अगाडि बढिरहेका छन्, इनसाइड पेनाल्टी एरिया प्रवेश गरेका थिए तर उनको खुट्टामा सायद त्यो प्रब्लम आउन पुगेको छ, क्र्याम्प, अप्ठ्यारो हुन्छ यो।
It's too early. खेलको सुरुवाती समयमा फ्रेन्ड्स क्लब आफ्नो प्रिमियम विङ्गरलाई गुमाउन चाहँदैन र राम्रो लयमा पनि देखिएका थिए। फर्स्ट टचहरू सटिक रहेको थियो राजेश परियारको, राम्रो ड्रिब्लिङ पनि रहेको थियो, जुन सेटअप पनि पाएका थिए, जुन स्पटबाट फ्री किक पनि लिएका थिए, राम्रो रहेको थियो, उचाइ राम्रो थियो, यद्यपि त्यो एकुरेसी र पावर मिस गर्न पुगेका थिए। राजेश एक्सपिरियन्स भइसकेका छन् आफ्नो टोलीको लागि, घरेलु फुटबलमा जुन नाम राख्न सकेका छन्। र यहाँ भने काँक्रेबिहार एफसी
जर्सी नम्बर 12 का देखिरहेका छौँ लेफ्ट विङ्गर काँक्रे बिहारका सोनम आचार्य रहेका छन् उनी। त्यसपछि मिडफिल्डमा फेरि पनि भुवन नेपाली सपोर्टको लागि आइपुग्यो, चार्ज पनि गरेको थियो, त्यति धेरै टाढा थिएन काँक्रे बिहारको लागि। यहाँ ब्रेक थ्रु हुन सक्थ्यो, निकै नै राम्रो सर्ट एटेम्प्ट गरे बुद्धिले सायद।
राम्रो सुरुवात मान्न सक्छौँ। केही सेकी देखिएको छ फ्रेन्ड्स क्लब जब लेफ्ट साइडबाट त्यो अट्याक बुनिरहेको छ काँक्रेबिहार क्लब। यो सटल टच रहेको थियो जुन खतरा पनि रहन सक्थ्यो।
र राजेश अझै पनि त्यो कम्फर्टेबल त देखिएका छैनन्, भर्सटाइल खेलाडी हुन्, फरवर्डको रूपमा खेल्न सक्छन्, विङ्गर अझ राम्रो खेल्छन्। फरवर्ड पोजिसनमा हामीले आशिषलाई देख्नेछौँ नम्बर 9 को रोलमा। अब पनि अगाडि बढ्ने क्रममा रहेको छ आशिष चापागाई सहित फ्रेन्ड्स क्लब कुपन्डोल मौसम सुब्बा राइट ह्यान्ड साइडमा खोजेका छन् यहाँ राजेश फेरि पनि मिडफिल्डतर्फ गएका छन्, त्यो समरको राम्रो टर्न यहाँ प्रशान्त लक्ष्मणबाट, ट्यालेन्टेड खेलाडी तर डिस्पोज गरेको छ उनलाई। काँक्रे बिहारले अगाडि बढिरहेका छन् काउन्टर अट्याकमा, यो फर्स्ट काउन्टर हुन सक्छ पहिलो अवसर प्रहारको लागि सन्दीप देउवा। काँक्रे बिहार क्लब यो सुर्खेती टिम हट गर्न चाहन्थ्यो, हामीले सुरुवातबाटै बनेका थियौँ, निकै नै शानदार काउन्टर अट्याकमा खाता खोल्न सफल भएका छन्।
र हेम, जुन अन्डरडग टिमको स्टोरीको बयान गरिरहेका थियौँ हामीले, काँक्रेबिहार क्लबले उक्त रूपकै नतिजा दिएको छ। पहिलो चरणको 5औं मिनटमा पहिलो गोल गर्दै Sandeep Deuba, what run it was, जुन स्टिल गरेका थिए। Greatest of the match presence भन्छौँ हामीले, जुन म्याच प्रेजेन्स रहेको थियो र उनको मुभ पनि रहेको थियो, कामली कम्पोज रहे। 1v1 को सिचुएसनमा जुन लाइट टच लिएका थिए, कम्पोज फिनिस र यो धमाका सुरुवात नेसनल लिग 2082 को।
एकदमै आगाज त उत्कृष्ट गरेको छ काँक्रे बिहारले, त्यस कारणले गर्दा हामी भनिरहेका थियौँ सुरुवाती समय नै हुन्छ जहाँ तपाईँ एउटा फेभरेट टिमलाई पछाड्न चाहनुहुन्छ।
Well, sometimes the even camera can't capture the movement, किनकि फुटबल भनेको हामीले 22 खेलाडीको मुभमेन्ट हेर्छौँ र जुन मुभमेन्ट रहेको थियो सन्दीप देउवाको, त्यो म्याच प्रेजेन्स जुन अवेरनेस उनले राखेका थिए, त्यो डेन्जर जोनमा रहेका थिए रुपेश केसी, स्टिल गरेका थिए र रन लिन पाएका थिए। त्यो मिडवे पाथ पुरै भेकेन्ट रहेको थियो टिमको लागि र क्या cool and composed finish. Under pressure हामीले सोचेका थियौँ काँक्रेबिहार क्लब रहनेछ, जस्ट the opposite.
एन्फा national league 2026 को पहिलो गोल काँक्रेबिहार क्लबको नाममा सन्दीप देउवाले सुरुवात गरेका छन् गोलसहित र काँक्रेबिहार अझै पनि नियन्त्रणमा छ। यहाँ सोनमा आचार्य रहेका थिए, निकै नै अन्डरल्याप रन रहेको थियो अभिषेकबाट। माफ गर्नुहोला, क्याप्टेन छन् त्यहाँ गणेश पुलामी मगर।
र एङ्कर रोलमा रहनेछन् गणेशको त्यो भूमिका आज सेन्टर डिफेन्सिभ मिडमा उनको स्टार्टिङ लाइनअपमा फर्मेसन राखिए तापनि केही लेफ्ट साइडमा हाबी देखिएका छन् कप्तान गणेश पुलामी मगर। राम्रो स्टिल पनि गरेका थिए केही समय अगाडि, गोल हुनुभन्दा अगाडिको जुन मुभ बनेको थियो काँक्रेबिहार क्लबको लागि र यहाँ त्यो प्रेसर काँक्रेबिहार क्लबले सुरुवाती क्षणमै दबाब दिन सफल रहेको छ टिम। यो राम्रो क्रस फार पोस्टमा कुनै खेलाडी रहन सकेका छैन, यद्यपि फेरि पनि पोजिसन रहनेछ सन्दीप देउवा, तर चुकेका छन्, बलले रेस जितेको छ हेम।
तर उनको मुभमेन्ट मलाई सही लागिरहेको छ। सन्दीप, यो खेलाडीलाई हामीले हेर्नुपर्ने हुन्छ अब आगामी दिनमा पनि गोल गरिसकेका छन्।
Of course Hem, of course history maker भइसकेका छन्। तेस्रो संस्करणको नेसनल लिग 2082 को ओपनिङ गोल कसको नाममा छ? सन्दीप देउवाको नाममा। र सुर्खेतको सपना बोकेर आएको यस टिम र जुन नतिजा हालको लागि रहेको छ सुर्खेतवासी र नमात्र नभनौँ कर्णाली प्रोभिन्स नै हर्षोल्लासमा रहनुपर्ने हुन्छ।
म त भन्छु अझ पश्चिम नेपाल नै, किनकि पहिलो पटक कुनै टिम आएको छ यो लेभलमा।
राम्रो स्टार्ट पनि रहेको छ, राम्रो स्टार्ट सोचे अनुरूपको खेल बनेको छैन फ्रेन्ड्स क्लबको लागि।
र सायद त्यसलाई हामीले टेक्निकल त्यो इन्फर्मेसन अनुसार हामीले त स्क्रिनमा पनि मिस गरेका थियौँ, तर सायद त्यो अन गोल पनि करार गरिन सक्छ।
Well, sometimes the camera can be deceiving भन्छ नि हामीले। जुन एङ्गल हामीले पाएका थियौँ, जुन गोल फ्रेम रहेको थियो, पछाडिको ट्याकल जुन रहेको थियो, सायद त्यो मुभमेन्टमा रहन सक्छ, किनकि किपरसँग 1v1 रहेको थियो। सन्दीप देउबा फर्स्ट बल त विन गरेका थिए, तर पछाडिबाट जुन ट्याकल आएको थियो सायद त्यही नै ओन गोल रहन सक्छ। यो खैर हामीले फोर्थ अफिसियलको डेस्कबाट कन्फर्मेसन पनि लिनेछौँ र कसको नाममा पनि रहेको छ त उक्त ओन गोल भने चाहिँ अर्को हिस्ट्री है।
डेफिनेटली अर्को हिस्ट्री र हामी टिमको कुरा गरिरहेका छौँ। ओभरअल त्यो काँक्रेबिहार क्लबको गोल हो त्यो, नो म्याटर what कसले गरे गोल त्यो म्याटर गर्ने छैन, उनीहरूलाई गोल म्याटर गर्नेछ बस। अब डिफेन्सको टेस्ट हुनेछ। यहाँ पनि देखिरहेका छौँ हामी सोनम आचार्य, उनी पनि लाइभली रहेका छन्, फुटवर्क निकै नै राम्रो स्किल देखाउँदैछन् उनी। सपोर्टिभ रोलमा त आइपुगेका थिए भुवन, तर यहाँ पनि राम्रो ट्याकल सहित बल जित्न सफल भएका छन् दिपेश खले।
दिपेश
र त्यसपछि मौसम यहाँ आशिष चापागाई, आशिष एउटा ट्याकल त आएको थियो मिडफिल्डरबाट, तर बल पनि जित्न सकेका थिएनन् त्यहाँ बुद्धिले।
मौसम
फ्री छन् रुपेश, म्यान अन रहेका थिए तर पनि चाँडै रिलिज गर्न सफल भएका छन् फ्रेन्च क्लबको लागि मौसम सुब्बा राइट ह्यान्ड साइडबाट यो कमलको क्रस रहेको थियो, निकै नै राम्रो डिफेन्स, भारी भरकम त्यो शरीर हेर्नुहोस् डिफेन्डरको, जर्सी नम्बर 6 का
कमल
फ्रेन्ड्स क्लबको
सुदेन विक्रम सिंह विश्वकर्मा।
एकदमै राम्रो देखियो उनी।
र केही समय अगाडि हामीले प्री म्याचको अगाडि पनि हामीले हेड कोच असिम खड्कासँग कुरा गरेका थियौँ, त्यो एक्सपिरियन्स रहेको छ सुदेन विक्रम सिंह विश्वकर्मासँग।
प्रवेश गर्नुभएको छ।
रुपेश आफ्नो लागि स्पेस क्रिएट गर्न चाहन्छन् उनी, फेरि पनि कमललाई भेटेका छन्। यहाँ अर्को एउटा च्यालेन्ज रहेको छ यसपटक पनि, धेरै राम्रो देखिएको छ, म्यान मार्किङमा धेरै राम्रो छ अहिलेसम्म काँक्रेबिहारको टिम। भुवन नेपाली गएका थिए रोक्नको लागि, कमलको क्रस डेन्जर हुन्छ सधैँ नै यस्तो किसिमको डायगोनल बल उनीबाट। यहाँ पनि फ्री रहेका छन्, यो सर्ट पनि चान्स लिनेछन् तर त्यति राम्रो कन्ट्याक्ट भने दिन सकेनन् प्रशान्त लक्ष्मले।
त्यो स्पेस पनि रहेको थियो, टाइम पनि रहेको थियो, कनेक्सन सोचे अनुरूपको रहेन, डिरेक्सनमा ल्याक हुन पुगेका थिए प्रशान्त लक्ष्मण, तर केही सुधारिएको अप्रोचमा फ्रेन्ड्स क्लब कमलको जुन हायर एन्डमा रन रहेको छ र दुईटा ब्याक टु ब्याक क्रसेसहरू उत्कृष्ट रहेको थियो। र या सुदिन विक्रम सिंह विश्वकर्माको हामी कुरा गरिरहेका थियौँ, निकै नै एक्सपिरियन्स्ड क्याम्पेनहरू हुन् आफ्नो टोलीको लागि। त्यो डिस्ट्रिक्ट लेभलदेखि नै काँक्रेबिहार क्लबसँग जोडिएका खेलाडी पनि रहेका छन् सुदिन विक्रम सिंह विश्वकर्मा।
फ्री छन् फेरि पनि एकपटक आशिष स्टेपिङ ओभर गर्ने उनको चाहना रहेको थियो, सम्पूर्ण खेलाडीहरू गइरहेका छन् उनको पछाडि, उनलाई डिस्पोज गर्न निकै राम्रो प्रेस, अत्यन्तै अत्यन्तै शानदार डिस्पोज।
सपोर्टका माग गरिरहेका छन् आशिष चापागाई, सोलो रनरको रूपमा रहेका थिए।
सक्छौँ जब टाइट थियो, स्पेस थिएन, सम्पूर्ण खेलाडीहरू लो ब्लकमा गइसकेका थिए, त्यस बेलामा रोके जान जान त्यो बल लुज गर्न चाहेनन् काँक्रेबिहारका राइट विङ्गरले। धेरै राम्रो गेम प्ले काँक्रेबिहारको सेटअप हेर्ने हो भने अहिलेसम्म फाउन्डेसन धेरै राम्रो देखिन्छ, तर बस त्यो पोजिसन प्लेमा अलिकति मिडफिल्डलाई अझ हेभिली इन्भल्भ गराउन सक्ने हो भने मिडफिल्ड कन्ट्रोल त राम्रो हुनेछ, जहाँ प्रशान्त छन् फ्रेन्च क्लबसँग, रुपेश आफै छन्, मौसम, यो तीनजना मिडफिल्डरहरूले चाहिँ धेरै राम्रो गर्नेछन्। Offside flag up,
No, throw by line, yes, by line cross हुन पुगेको थियो र त्यो सन्तुलन चाहिएको छ दुवै टिमको लागि। जुन आक्रामक शैलीमा काँक्रेबिहार क्लब उत्रिएको थियो र जुन बेटर मुभमेन्टहरू देखेका थियौँ पछिल्लो समय फ्रेन्च क्लबको जुन ब्याक टु ब्याक क्रसेसहरू रहेको थियो, त्यसपछि पनि त्यो सन्तुलनको आवश्यकता रहेको छ दुवै टिमको लागि। हाई एन्डमा त जान चाहन्छ दुवै टिम, तर रिस्क लिन चाहँदैन। अब
यसपटकको यो ओभरल्यापिङ थ्रु बल रहेको थियो, तर निकै नै हेभी रहन पुग्यो फरवर्डको लागि। नवीन्द्र महर्जन आजका मेन रेफ्री रहेका छन्। अब बिल्डअप गर्न चाहन्छ ब्याकलाइनबाट फ्रेन्चले, क्याप्टेन छन् यहाँ रुपेश, तर मिसपास रहन पुग्यो या भनौँ कमलको लागि त्यो कोअर्डिनेसन मिल्न सकेन। अनुभवी खेलाडी हुन् दुवैजना, निकै नै पुराना खेलाडी।
एन्टिसिपेट गरेको भन्दा धेरै नै तेज रहेको थियो पास। कमल त्यो रनलाई डिले गर्न पुगेका थिए, सायद म्यान मार्किङ उनले रिड गरिसकेका थिए। कमल एक्सपिरियन्स क्याम्पेनर, विभिन्न क्लबबाट आफ्नो उपस्थिति जनाइसकेका छन् ए डिभिजन लिगमा। I remember Manang मर्स्याङदीको premier right ब्याकको रूपमा उनी थिए।
इन्टरसेप्ट गरिसकेको छ। पेनाल्टी एरिया आसपासमा धेरै राम्रो ग्यादरिङ देखिरहेका छौँ अहिलेसम्म। काँक्रेबिहारले त्यो लुज पासहरू गरेको खण्डमा पनि त्यो तपाईँसँग एउटा न्युमेरिकल सुपेरियरिटी त्यो पनि बाँकी नै राखिरहेको छ। यो प्रपर सेटअप एकदमै राम्रो, इम्प्रेसिभ। यहाँ पनि दिपेश रहेका छन्, लेफ्ट साइडबाट क्रस रहेको छ, पुग्यो चान्स। यो ठुलो ठुलो इक्वलाइजरको अवसर खेर फालेको छ फ्रेन्चले। जर्सी नम्बर 11 का थिए सायद खेलाडी, हेर्नेछौँ हामी एकचोटि को थिए। पक्कै पनि जर्सी नम्बर 11 का प्रवेश बस्नेत फ्रेन्च क्लब कुपन्डोलका असफल भएका छन् इक्वलाइजर दिनको लागि। मिस, ठुलो ठुलो मिस आशिष।
केही समय अगाडि मात्र मैदान प्रवेश गरेका थिए राजेश परियारको स्थानमा र यो भाइटल चान्स, कमब्याकको लागि चान्स रहेको थियो। प्रवेश बस्नेत डिरेक्सन दिन सकेनन्। राम्रो डेलिभरी रहेको थियो, दिपेश कले लेफ्ट फ्ल्याङ्कबाट रिलिज गरेका थिए।
त्यति राम्रो अवसर सायदै आउनेछ। त्यो अत्यन्तै अत्यन्तै उत्कृष्ट क्रस रहेको थियो, बक्सभित्र फ्री पनि रहेका थिए, सिम्पल ट्यापिनको चान्स थियो उनलाई। मौसम फेरि पनि आएका छन् प्रवेश, तर प्रवेशलाई निकै नै राम्रो च्यालेन्ज दिएका थिए, पास पनि हुन सकेन। राशि सपागाई राइट साइडबाट पेनाल्टी एरियामा बाइलाइन एरिया त हेरिरहेका थिए, तर तपाईँ आज जति सक्दो तारिफ गर्नुहोस् यी डिफेन्डरको, सुदेन विक्रम सिंह विश्वकर्मा।
वेल, दुईटै क्लियरेन्स जितेका छन् आशिषको अगेन्स्टमा। त्यो फिजिकल स्ट्याचरले पनि जनाउँछ कति पम्पटअप रहेका छन् सुदेन। फाउन्डिङ ब्लक रहेका छन् आफ्नो टिमको लागि।
यसपटकको कर्नर रहेको छ, अझै पनि मौका त छ, हाई बललाई लिन भने चाहेनन् किनकि फाउल हुने खतरा, डाइरेक्ट हिट रहेको थियो। यसबाट पनि लङ रेन्जर अटेम्प्ट गरे क्याप्टेन रुपेशले।
रुपेश केसी फेरि पनि डिरेक्सनमा चुकेका छन्, पावर सही रहेको थियो तर यहाँ केही अनइजी महसुस गरिरहेका छन् काँक्रेबिहार क्लबका खेलाडी। जर्सी नम्बर 15 का भुवन नेपाली। दुवै टिमलाई यो अर्ली ब्लो रहन सक्छ। राजेश परियारले जुन इग्निसन देखाएका थिए खेलको पहिलो मिनेटमै, त्यो क्र्याम्प लिन पुगेका थिए, फलस्वरूप फोर्स सब्सटिट्युसनको रूपमा प्रवेश बस्नेत मैदान प्रवेश गरेका थिए र त्यहाँ एउटा गोल्डन अपर्च्युनिटी पनि क्रिएट भएको थियो टिमको लागि।
राजेश धेरै नै अनलकी ठान्छु म राजेशलाई। मैले धेरै पटक उनको करियरमा त्यो इन्जुरी धेरै नै धेरै नै हर्ट गरेको छ उनलाई, त्यो कारणले। र यो इन्सिडेन्ट हामी हेर्न सक्छौँ, रुपेशको जुन सर्ट रहेको थियो त्योभन्दा अगाडि नै भुवन सायद केही असहज महसुस गरिसकेका थिए, तर रुपेशको अफ टार्गेट लङ रेन्जर रह्यो। र राजेशको कुरा गर्दै थियौँ, त्यो इन्जुरी उनको करियरमा छ, त्यो जोडेको एकदमै राम्रो ट्यालेन्टेड खेलाडी एज लेभलबाट आएका थिए, एउटा प्रमिसिङ ट्यालेन्टको रूपमा अझै पनि छन्, तर पनि त्यो इन्जुरी आज पनि हेर्नुहोस् नेसनल लिगको ओपनिङ डेमा नै निकै नै निकै नै हामी दुर्भाग्य भन्न सक्छौँ उनको लागि। आशा गरौँ कि त्यति धेरै ठुलो इन्जुरी नहोस्, चाँडै फर्किनु हुने फिल्डमा।
र पक्कै पनि टिमको लागि त ह्युज लस नै मान्नुपर्छ हामीले। जुन इम्प्याक्टफुल प्लेयर रहेका छन् उनी डोमेस्टिक सर्किटमा निकै नै नाम चलेका खेलाडी हुन्। र यहाँ फेरि खेल रिज्युम, र फर्चुनेटली कुनै पनि क्षति रहेको छैन काँक्रे बिहार क्लबको निमित्त। सलिड देखिएको छ फर्मेसन वाइज काँक्रे बिहार क्लब, पोजिसनिङमा टिम रहेको छ, no fancy footwork, up to the mark र यो राम्रो रन।
प्रवेश फेरि पनि अगाडि आइसकेका छन् सुदेन, तर यसपटक पनि पास गरेका छन्। यो राम्रो बल, राम्रो 1-to-1 touch भइरहेको छ यहाँ। आशिषलाई चान्स रहेको छ सुटको लागि, डाइरेक्ट गएका छन् र निकै राम्रो सेभ गोलकिपरबाट
सुबहादुर
सुबहादुर शाही रोक्न सफल हुने।
राम्रो अपर्च्युनिटी रहेको थियो प्रवेशको, राम्रो फुटवर्क मौसमसँग जुन 1-2 खेलेका थिए र त्यसपछि आशिषको लागि यो could have been better, तर keeper was on to the point.
तर मलाई अझै लाग्थ्यो बेटर सर्ट हुन सक्थ्यो।
सक्थ्यो या।
अर्को एकपटक कर्नर रहेको छ, यसपटक के हुनेछ? रुपेश फेरि पनि लङ रेन्जरको लागि, तर चेस्ट ट्र्याप लिने बित्तिकै त्यो हेभी बल रहन पुग्यो। क्याप्टेन छन् यहाँ गणेश। काँक्रे बिहार एउटा क्विक काउन्टरमा जान चाहन्छ। राइट ह्यान्ड साइडबाट सायद त्यो मिस पास रहन पुग्यो, मिसप्लेस्ड पास, अन्डर कन्ट्रोल लिँदै फ्रेन्च और निकै राम्रो बल रिलिज गरेका छन् दिपेशको लागि यहाँ। लेफ्ट ह्यान्ड साइडबाट त्यो प्रब्लमेटिक हुन सक्थ्यो, तर अर्को एउटा डिफेन्सिभ अवेरनेस हेरौँ त्यहाँ, राम्रो राम्रो डिफेन्स गरेका छन् सुमितले पनि। यो दुई सेन्टर हाफको जोडी, म्यान मार्किङ र तपाईँको त्यो अवेरनेस, कहाँनिर तपाईँले इन्टरसेप्ट गर्ने, कहाँनिर ट्याकल लिने, स्लाइड च्यालेन्जर, वाह।
कन्सिस्टेन्सीको पनि कुरा रहेको छ हे, how consistent the team can be है। निकै नै अर्ली अन मोमेन्टमा छौँ, त्यो अघि पनि हामीले भनेको जब तपाईँ अन्डरडग भएर आउनुहुन्छ you have nothing to lose भन्ने मोटोमा तपाईँ खेल्नुहुन्छ र त्यो पम्प अप, त्यो स्ट्यामिना, त्यो जिल कति समयको लागि 90 मिनटको खेल रहेको छ।
र त्यस कारणले गर्दा नै
फ्रेन्च क्लब निकै नै एक्सपिरियन्स प्लेयर लिएर उत्रेको छ, यद्यपि योगेश गुरुङलाई मिस गरिरहेको छ यस टिमले।
हुनसक्छ, सायद एभाइलेबल हुन सक्छन् आगामी दिनमा।
आज अभाइलेबल छैनन्, यस फिक्सरको लागि अभाइलेबल छैन, तर अर्को फिक्सरमा फ्रेन्च क्लब एउटा भेटरान सेन्टर ब्याक अथवा डिफेन्सिभ मिडफिल्डर दुवै भूमिकामा हुने अब्बल देखिएका छन् योगेश गुरुङ। रुपेशको लागि त्यो फ्रिडम पनि रहनेछ जब योगेशको आगमन रहनेछ यस टिममा।
अभिषेक खड्का यहाँ ह्यान्डबल थियो उनको, त्यस कारणले गर्दा यो डाइरेक्ट फ्री किक हासिल गर्नेछ फ्रेन्चले। त्यसभन्दा अगाडि त्यो इन्डाइरेक्ट फ्री किकमा त्यति धेरै चान्स क्रिएट गर्न सकेन, यो सेट पिस चान्सलाई लिनुपर्छ। र यो त हामीले बारम्बार भनिरहेका थियौँ सुरुवातदेखि नै कि अन्डरडग टिमले तपाईँलाई त्यसरी नै हिट गर्न चाहनेछ र नभन्दै त्यही पनि भयो आशिष। भनेपछि हामी फुटबलमा अलिकति केही टाढा भए पनि हाम्रो दिमाग पनि टाढा रहेनछ, बुझ्नु पर्यो यो।
सोही स्थानबाट खेलको तेस्रो मिनेटमा राजेश परियारले डाइरेक्ट किक लिने एटेम्प्टहरू राखेका थिए र सुबहादुर शाहीको लागि कुनै ह्यासल रहेको थिएन। यद्यपि अब दुई खेलाडी मार्कमा रहेका छन्, प्रवेश लिनेछन् या त कमल। प्रवेश
फेरि पनि एकपटक सुदेन विक्रम सिंह विश्वकर्मा नै बाधक बनेका छन्, जहाँ पनि उनी नै छन्। प्रवेश यसपटक राम्रो क्रस रहेको छ यो, र लिप पनि राम्रै गरेका थिए मौसमले। हेर्न सक्छौँ यहाँ सेन्टर सर्कलमा निकै नै हाइलाइन खेलिरहेको छ, तर यही नै हुनसक्छ सायद अझ त्यो रणनीति हुन त तपाईँ चेन्ज गरिरहनु भएको छ, ट्रेल गर्दै हुनुहुन्छ भने यो अपर्च्युनिटी, यो अप्रोच ठिक छ, तर यस्तो बेलामा सम्हालिनुपर्छ, कहीँ त क्विक काउन्टर ब्रेक सिचुएसन हासिल नगरोस् त्यहाँ काँक्रे बिहारले, त्यसमा पनि ध्यान दिनुपर्नेछ फ्रेन्चको डिफेन्सले हाइलाइन जाँदै गर्दा।
र पहिलो गोल सोही अनुरूप नै कन्सिड गर्न पुगेको थियो टिमले,
एकदमै हेर्न सक्छौँ
जुन डमी रहेको, राम्रो पुस पनि रहेको थियो यो राम्रो सिल्डिङ मोडर्न फुटबलमा विवेक र साइली।
विवेकले विवेक पुर्याए त्यहाँ।
र फ्रेन्च क्लबको दुई प्रशिक्षकहरू रहेका छन् असिस्टेन्ट कोचको रूपमा, असिस्टेन्ट कोच 1 रमेश महर्जन भने असिस्टेन्ट कोच 2 विमल मगर जो युवा कोच।
अर्को एकपटक आइसकेका थिए सन्दीप देउपा गोल स्कोरिङ अपर्च्युनिटीको लागि, सर्टन टार्गेट रहनेछ यो, त्यही भनिरहेका थियो, त्यही क्विक काउन्टरमा नै फेरि पनि यो स्थिति निर्माण गरेको थियो काँक्रे बिहारले। आउट नम्बर्स गरिरहेको छ, हेर्न सक्छौँ। त्यति धेरै कमिट भएका छैनन् उनीहरू, त्यो हाई प्रेस फुटबल होइन, उनीहरू आफ्नो अपर्च्युनिटीलाई पर्खेर बसिरहेका छन् काँक्रे बिहारका खेलाडीहरू।
र यो सबै ग्रुमिङ असिम खड्काले कसरी गरेका छन् त आज यो रियल टेस्ट रहेको छ टिमको लागि। हुन त उनले डिस्ट्रिक्ट च्याम्पियन हुँदै प्रोभिन्सियल च्याम्पियन बन्दै प्रेसिडेन्सियल कपको सेमी फाइनलिस्ट बनाउँदै आफ्नो टिमलाई यस स्थानसम्म ल्याइसकेका छन्। र त्यो टेम्परामेन्टको कुरा हामीले 90 मिनटको फुटबलमा सधैँ गर्न सक्छौँ। र यो राम्रो अर्को एउटा क्लियरेन्स, स्लाइडिङ क्लियरेन्स र डिफेन्स
डिफेन्स त तपाईँ जति तारिफ गरे पनि कम छ आशिष, होइन?
वेल इन्डिड हालसम्म निकै नै उत्कृष्ट देखिएको छ।
र यसपटक पनि फेरि पनि अर्को एउटा अवसरको सिर्जना गर्ने क्रममा मैदानको दायाँ भागतर्फ पर्खिरहेका छन् आफ्नो साथी खेलाडीहरूलाई।
अझै पनि बल जित्न पनि सकेको छैन फ्रेन्चले। अन्तिममा भने मिसप्लेस्ड पास, त्यस कारणले गर्दा सफल रह्यो। र जब तपाईँ केही बेर अगाडिको हामी इन्सिडेन्टको कुरा गर्ने हो भने त्यहाँ बुद्धि गुरुङले जसरी गएर डिफेन्समा पनि ध्यान दिए, तपाईँको मिडफिल्डरहरू फरवर्डहरू आएर यसरी तपाईँलाई हेल्प गर्छन् भनेपछि डिफेन्सिभ लाइनमा त्यो धेरै राम्रो तपाईँको डिफेन्सिभ सेटअप रहेको छ, अर्गनाइजेसन राम्रो छ भनेर बुझ्नुपर्छ।
मैले एउटा क्यालामिटी अफ इरर मान्न सक्छौँ। हामीले सोचे अनुरूपको जस खेलाडीको नाम हामीले टिम सिटमा पाएका थियौँ र केही चेन्ज रहेको थियो, सुशीलको नाम हामीले पाएका थियौँ भने शशीले स्टार्ट गरेका थिए, तर शशी आफ्नो डिफेन्सिभ भूमिकामा अब्बल देखिएका छन्। त्यही भएर पनि हुनसक्छ केही स्केची रहेको छ, फ्ल्याङ्कबाट मात्र अट्याक बनि।
टाइट डिफेन्सिभ लाइन सेट गरेको छ। हेर्नुहोस् यहाँ गणेशको कन्फिडेन्स हेर्नुहोस्, क्याप्टेनको गणेश पुलामी मगर, काँक्रे बिहारका कप्तान, राम्रो राम्रो गर्दै उनी पनि नेपालको एज लेभलबाट खेलिसकेका छन् अन्डर 16 र नेपालको एज लेभल त खेले खेले नेपाल पुलिस क्लबको जुन अन्डर 18 टिमले जितेको थियो टुर्नामेन्ट, त्यो बेला पनि उनले खेलेका थिए। उनीसँग एक्सपिरियन्स छ।
एक्सपिरियन्स क्याम्पेनर र हाल अन्डरडग टिमको क्याप्टेनको रूपमा गणेश पुलामी मगर राम्रो एङ्करको रूपमा रहेका छन् आफ्नो टिमको लागि।
फेरि पनि सुरु भएको छ एकपटक ब्याटल सुदेन भर्सेस आशिष चापागाई, तर सुदेनले छाड्ने छैनन्। ओ, निकै राम्रो, फेरि आइरहेका छन् फलो गर्दै। रुपेश कहाँ हेर्नेछन् उनी? एकपटक लेफ्ट साइडमा स्क्यान गरेका थिए तर राइट ह्यान्ड साइडमा प्रवेश, अफसाइड फ्ल्यागको लागि क्लेम गरिरहेका छन्, तर अब भने उठेको छ फ्ल्याग। उनीहरूलाई सुरुमै थाहा थियो, उनीहरू सुरुमै अफसाइडको क्लेम गरिरहेका थिए काँक्रे बिहारका खेलाडीहरू।
केही अर्ली रहन पुग्यो आशिषको रन, यद्यपि प्रवेशको लागि थिएन, आशिषको अगेन्स्टमा फ्ल्याग रेज रहेको थियो। फेरि पनि त्यो ब्याटल तेस्रो पटक सुदेन भर्सेस आशिष, यो चलि नै रहनेछ र फेसिनेट पनि गरिरहेको छ, हामी निकै उत्साहित बनाएको छ।
यही नै हो, मजा आइरहेको छ र मजा पनि आउँछ एउटा फरवर्ड भर्सेस सेन्टर ब्याकको त्यो प्रपर ब्याटल, त्यो म्यान ह्यान्डल गर्ने चाहना, त्यो आउट मसल गर्ने चाहना, त्यो फुटबल यही त हो। अहिलेसम्म त यो द्वन्द्व एकदमै राम्रो देखिएको छ।
वेल, न्युट्रल फ्यानको पर्सपेक्टिभबाट त हामीले हाइली कम्पिटेटिभ पनि फिक्सर मान्न सक्छौँ। दुवै टिम अट्याकको लागि त्यो डेस्परेसन देखाइरहेको छ।
अब भने दायाँ भागतर्फ मैदानको राइट ह्यान्ड साइडमा एउटा रन सुरु भएको छ, क्रस पनि आएको छ, हेडर रहेको थियो गणेशको, क्याप्टेन धेरै टाढा थिएनन् यहाँ।
राम्रो मुभमेन्ट, राम्रो रन रहेको थियो अभिषेक खड्काको त्यो शानदार क्रस र गणेश पुलामी मगर क्याप्टेन चुक्न पुगे, डिरेक्सन अझै पनि कमी रहन सक्यो, त्यो उचाइ हाई रहन सक्यो पुग्यो, कुनै खतरा रहेन सरेन जीसीको निमित्त। तर फाइनली आफ्टर सम मोमेन्ट त्यो एउटा चान्स क्रिएट गर्न सफल काँक्रे बिहार क्लब। र त्यो इन्टेन्ट क्लियर छ, हामी एक गोलले अगाडि भए पनि हामी डिफेन्सिभ भूमिकामा जाँदैनौँ, हामी हाम्रै जुन ट्याक्टिक्स र जुन खेल प्लानिङमा उत्रिएको छ टिम, सोही अनुरूप खेल आफ्नो प्रदर्शन गरिरहेको छ। यद्यपि आफ्नो premier striker Sushil miss out गरेको छ टिमले,
कमल छन् यहाँ रुपेश। सायद आज यो ओपनिङ फिक्सरमा धेरैले फ्रेन्ड्सको लागि एकदमै सहज ठान्नुभएको थियो होला अडियन्सले, तर काँक्रे बिहार यहाँ लिड गरिरहेको छ मफसलको टिम ए डिभिजन लिगको टिमसँग। यही त हो अन्डरडग स्टोरी र ठुलो मञ्च, यस कारणले हामी भन्छौँ मफसलका टिमहरूको लागि नेसनल लिग, किनकि यो बारम्बार अपर्च्युनिटी उनीहरूले पाउँदैनन्।
म्यासिभ एक्सपिरियन्स बटुल्ने थलो बनेको छ। यहाँ अर्को एउटा मौका, ओ फम्बल हेम
अझै पनि चान्स छ सन्दीप, किन कोही पनि ट्याकल गर्न गइरहेको छैन, उनले पनि ब्याक पास दिए आफ्नो साथी खेलाडीको लागि, सेटअप रहेको थियो त्यो बुद्धि थिए। गणेश आएका छन्, बल जित्ने प्रयास, तर फर्स्ट टाइमले लिनु पर्थ्यो सायद मलाई लाग्छ सन्दीपले जुन एउटा मौका थियो। अझै पनि त्यो क्रसको अपर्च्युनिटी त खोज्नेछन् उनी, पहिला त बललाई सर्भाइभ गर्न चाहन्थे त्यहाँ। निकै राम्रो प्रेस, अत्यन्तै अत्यन्तै राम्रो बुद्धिको क्रस, डायगोनल स्विच रहेको छ यसपटक सरिनको हातमा, तर मलाई लाग्छ सन्दीपको जुन फर्स्ट टच थियो त्यहाँ फर्स्ट टाइम सट लिनु पर्थ्यो उनले।
वेट गरे र आफ्नो स्किपर गणेश पुलामी मगरलाई आह्वान गरेका थिए त्यो सर्ट लिनको लागि, यद्यपि क्लोज इन भइसकेका थिए गणेश। आशिष सोचे अनुरूपको खेल बनिरहेको छैन टिमको लागि।
एक्सपेक्ट the unexpected रूपको रिजल्ट रन आउट भएको छ पहिलो खेलको पहिलो हाफको पहिलो चरणमै।
हेडर बाहिर छ, थ्रोइन हुनेछ यो फ्रेन्चको निमित्त। अनुभवी डिफेन्डर कमल श्रेष्ठ आइपुगेका छन् थ्रोइनमा। अझै पनि त्यो बाटो पनि खोज्न सकेको छैन किनकि सुधेन छन् यहाँ। आशिषलाई यसपटक पनि रेस जितेका छन्, आशिष ब्याटल पनि जितेका छन्। ब्याकहिल चाहन्थे प्रवेशको लागि किनकि ब्याकअप छन् उनी। आशिष अझै पनि बाइलाइनतर्फ यो राम्रो ब्याकहिल त थियो तर थोरै सर्ट रहन पुग्यो। मलाई लाग्छ अलिकति एक्जाजरेट धेरै गर्न पुगे त्यहाँ। ह्यान्डबलको अपिल गरिरहेको छ काँक्रे बिहारले तर अब पनि पाएको छ।
मौसम रहेका थिए त्यो जुन फर्स्ट टच कनेक्सन बनाउन चाहन्थे आशिष, मौसम र प्रवेश बीचमा। र फेरि पनि यो डुओको ब्याटल निकै नै एक्साइटिङ कि यतिसम्म रिल्याक्स रहेको छ काँक्रे बिहार क्लब। जुन त्यो इनिसियल थ्रेट रहेको थियो प्रवेशको आगमनसँगै यस खेलमा, त्यसपछि कुनै क्लोजिङ चान्सेस क्रिएट गर्न सकेको छैन दुवै टोलीले। यद्यपि गणेश पुलामे मगरको त्यो हेडर बाहिर रहन पुगेको थियो, यो ब्याक हिल अप्रोच जुन राखेका थिए, फ्यान्सी एरर्स चाहँदैन टिम।
गणेशलाई खोज्ने प्रयास रहेको थियो तर ब्याकलाइनमा यसपटक भने दुई सेन्टर हाफहरू तयार छन्, सुदर्शन र खेमराज, दुवैजना राम्रा डिफेन्डर। उनीहरूको बिचबाट त्यो गोल आज सम्भव भएको छ। सायद धेरैलाई पत्यार नलाग्न पनि सक्छ, अनुभवी डिफेन्डरहरू रहेका छन् दुवैजना। र एउटा क्वेसन आशिष, आज एन्फा कम्प्लेक्समा खेलिरहेको छ काँक्रे बिहारले हो, मोफसलका टिमहरू आउँछन् जुन हामी दशरथ रङ्गशालाको स्ट्यान्डर्ड अनुसारको ग्राउन्डहरू देख्दैनौँ, केही सानो छ एन्फा कम्प्लेक्स, उनीहरूको लागि सर्ट पासेसहरू क्विक त्यो मुभमेन्ट गर्नु पनि सहज भइरहेको छ। यदि तपाईँ स्ट्रेस गर्नुपर्ने स्थिति आयो, अलिकति वेटेड पासहरू धेरै खेल्नुपर्ने हुन्छ जहाँ स्पेस तपाईँसँग धेरै हुन्छ, दशरथ रङ्गशाला जस्तो मैदानमा खेल्नु परेमा पनि के यही इन्टेन्सिटी, यही प्रकारको डिसिप्लिनमा खेल्न सक्ला त्यो टिमले, मोफसलका टिमले स्पेसल्ली?
टाइम लाग्छ हेम, किनकि तपाईँले पहिलो पटक यदि दशरथ स्टेडियममा खेल्दै हुनुहुन्छ भने एउटा प्राउड मोमेन्ट त रहने नै छ, तर त्यो ग्राउन्डको एडेप्टेबिलिटी, किनकि हामी यहाँनिर टर्फमा खेलिरहेका छौँ भने हामी त नेचुरल ग्रासमा खेल्छौँ, पहिलो डिफ्रेन्स त्यहाँबाट सुरु हुनेछ। र सँगसँगै जुन टिम अहिले हालको लागि हेर्दाखेरि क्विक पासेसमा विश्वास गरेको छ टिमले, काँक्रे बिहार क्लबको टिमले, त्यो अलाइनमेन्ट रहेको छ, मोस्टली पेयरको रूपमा दुई अट्याक बुनिरहेको छ, बाई लाइनमा रन लिइरहेका छन् खेलाडीहरू। त्यो लङ पासेसको स्विचेसहरू निकै कम देखेका छौँ हामीले काँक्रे बिहार क्लबको लागि। यद्यपि केही डायगोनल पासेस रहेको थियो, तर अट्याकमा जाँदाखेरि क्विक पासेसमा विश्वास गरेको छ टिमले।
र त्यस कारणले गर्दा त्यो एडभान्टेज, किनकि टप डिभिजन ए डिभिजन लिगका खेलाडीहरूले त अधिकांशले खेलिसकेका छन् दशरथ रङ्गशालामा, यस कारणले गर्दा मोफसललाई च्यालेन्ज हुनेछ। मौसम यहाँ कटब्याक गर्न चाहन्छन् उनी, पास रहेको थियो आशिष, राम्रो कन्ट्रोल त छ तर दुईजना डिफेन्डर उनको अगाडि आइसकेका छन् र बल जितिसकेका छन्। सुदिन ह्यान्डबल पनि छ प्रवेशको, सायद रेफ्रीले देखेनन् त्यहाँ, उनी पनि अझै पनि अपिल गरिरहेका छन्। यो स्विच प्ले हेर्न सक्छौँ, यो रुपेशको थियो, उनीहरूलाई त यसमा पनि एडभान्टेज छ फ्रेन्चलाई, स्विच प्ले डायगोनल स्विचहरूमा उनीहरू राम्रो गर्न सक्छन्। कोही पनि खेलाडी छैनन् त्यहाँ, छोडिदिनेछन् र गोल किक हुनेछ यो। तर आज ओपनिङ डेमा भने फर्स्ट हाफ लगभग लिड पनि लिइरहेको छ र त्यति धेरै समस्या एकपटक थियो त्यो प्रवेशले जुन एउटा निकै नै ठुलो अवसर सिटर हामी भन्छौँ त्यो मिस गर्न पुगेका थिए, त्यो छाड्ने हो भने त चान्स धेरै बनाउन दिएको छैन काँक्रे बिहारले।
हन्ट गर्दैछ प्रवेशलाई उक्त चान्स, टार्गेट पनि दिन सकेका, राख्न सकेका थिएनन् टार्गेटमा पनि, त्यो close range point blank range भन्छौँ हामीले, मिस गर्न पुगेका थिए, अफ टार्गेट सर्ट रेजिस्टर गर्न पुगेका थिए प्रवेश भने यहाँकै सन्तुलन दुवै टिमले पाइरहेको छ।
यसपटकको फ्री किक रहेको छ यो, गणेश थिए नजिकै, रुपेशले सम्हाले क्याप्टेन भर्सेस क्याप्टेन। मिडफिल्डमा फेरि पनि नियन्त्रण बनाएको छ काँक्रे बिहारको लागि, अर्को एउटा अपर्च्युनिटी हुन सक्थ्यो तर यो मिसपास, यस्तो किसिमको मिसपासले पनि हेल्प गर्ने छैन उनीहरूलाई। फेरि पनि फ्रेन्चकै पक्षमा रहनेछ, चाँडोभन्दा चाँडो लिन चाहन्छन् र समय छैन उनीहरूलाई थाहा छ, किनकि भर छैन भन्ने बुझिसके उनीहरूले मोफसलको टिमहरूको। अब त उनीहरू लो ब्लकमा बस्दिनेछन् भने पनि इनफ हुनेछ उनीहरूको लागि त। सेकेन्ड हाफमा जब जानेछ अप्रोच गर्दै गर्दा सुदिनको पेसलाई पनि पिक गर्न चाहन्छन्। पेनाल्टी एरियामा यो इन्सिडेन्ट भएको छ तर सायद पेनाल्टीको लागि पनि इनफ थिएन।
राम्रो रिड गरेका थिए, आशिषको रनलाई रिड गरेका थिए बललाई भन्दा पनि सुदेन।
यो ब्याटल रहेको छ। ए रिप्लेमा हेर्न सक्छौँ हामीले।
फर्स्टमा बलमा थियो च्यालेन्ज।
उत्कृष्ट महसुस गराइरहेका छन् आफ्नो टिमको लागि र घरेलु समर्थक सम्पूर्ण सुदूरपश्चिमेली बासिन्दा, कर्णालीका बासिन्दाहरू पनि।
जब तपाईँ भन्नुहोस् पोखराभन्दा उता पश्चिमको कुरा गर्दैछु, किनकि फर्स्ट टाइम भएको छ कुनै पनि टिम यसरी नेसनल लिगसम्म पुगेको छ। हुन त एकपटक पोखरेली टिम पनि छ लालीगुराँस, अर्को एउटा मफसलको टिम होइन भने पश्चिमको त्यो दुईवटा टिम मात्रै छन् खास। फ्रेन्ड्स अर्को एकपटक आक्रमणमा अब भने त्यो हेर्न सक्छौँ, त्यो अलिकति धेरै नै भइरहेको छ, एक्सेसिभ भइरहेको छ। जब तपाईँ पेनाल्टी एरिया वरिपरि पुग्नुहुन्छ, आउटसाइड the box, त्यो फाइनल थर्ड, त्यो फाइनल बल त्यो मिस गरिरहेको छ फ्रेन्ड्सले। यहाँ भनौँ त्यो लो ब्लक जुन सेटअप रहेको छ, अझ त दुईवटा लेयरमा जुन डिफेन्स गर्ने सिस्टम देखाएको छ काँक्रेबिहारले, त्यो धेरै राम्रो। पहिले त तपाईँले त्यो भनौँ त्यो 18 यार्ड त्यहाँबाट पास गर्नुपर्नेछ, होइन भने फाइनल बल त गाह्रो छ। यसरी नै सायद वाइड एरियाबाट कमल, यो भने एउटा अप्सन हुनसक्छ फ्रेन्ड्सको लागि। त्यसपछि खेमराज गएका छन्, सुदर्शन थिए यो बललाई रोक्नेको लागि केही छैन। बस काँक्रेबिहारले त अब यही पनि गर्न सक्छ। End of the first half भनौँ, अब सायद हामी आइसकेका हुनुपर्छ।
33औं मिनटमा पुगिसकेका छौँ। हेम अपडेट दिन चाहन्छौँ, जुन रनडाउन रहेको छ क्लकको र जुन कन्सिस्टेन्सी र टेम्परमेन्टको कुरा गरिरहेको थियो त्यो यहाँ टेस्ट हुनेछ काँक्रेबिहार क्लबको लागि। सेट ब्याक लो ब्लकमा जाने अथवा जुन हाई इन्टेन्टमा खेल सुरु गरेको थियो त्यही इन्टेन्टलाई यथावत राख्ने। यहाँ राम्रो रन,
प्रवेश निकै नै राम्रो उत्कृष्ट अवसर पास रहेको थियो मौसमको कन्ट्रोल र सट अर्को एकपटक प्रशान्त लक्ष्मण फ्रेन्च चुकिरहेको छ बराबरी गोलको लागि। क्या राम्रो प्ले थियो यो बिल्डअप,
राम्रो मुभ रहेको थियो मौसम सुब्बा, फर्स्ट जेन्टल रहेको थियो भने फेरि पनि एकपटक टिम चुकेको छ। त्यो डिरेक्सनमा गाइड गर्न सकिरहेको छैन टिमले। अर्को अफ टार्गेट सर्ट, तर फेरि पनि त्यही पोइन्ट ब्ल्याङ्क रेन्जबाट त्यो डेस्परेसन रहेको छ टिममा, यद्यपि सोही अनुरूपको आउटपुट आइरहेको छैन र लामो सास फेर्नेछ काँक्रेबिहार क्लबका ब्याकलाइनर्सहरूले।
पक्कै फेर्नुपर्छ। जुन स्किल देखाएका थिए मौसमले, कम्पोजर जुन रहेको थियो उनको, अझ त्यो पासमा निकै नै शानदार। प्रवेशलाई त त्यो ट्याकल मिस गरेका थिए शशीले, त्यसपछि उनी फ्री भइसकेका थिए। अर्को एकपटक त्यो सेट पिसलाई पनि रोकिरहेको छ जसो तसो, यहाँ पनि बल बाहिर।
सरप्राइजिङ रिजल्ट यदि रहनेछ भने यस खेलमा फ्रेन्ड्स क्लबले यो खेलको हाइलाइट हेरेर त्यो चैनको सास चाहिँ फेर्ने छैन।
अवसरहरू त्यसरी खेर फाल्लान्, सायद फरवर्डहरूबाट त्यो अपेक्षा पनि हुँदैन। तपाईँको मिडफिल्डले त्यति राम्रो काम गरिसकेको छ र भनिरहेका छन् अब काँक्रेबिहारका प्रशिक्षकले पनि कि त्यो मिडफिल्ड ब्याटल जुन हारिरहेको छ, मिडफिल्ड हराइरहेको उनको शब्दमा।
राइट फ्ल्याङ्क निकै हाबी बनिरहेको छ फ्रेन्ड्स क्लबको लागि। यदि त्यो प्यासेज ब्लक हुन्छ भने फेरि अर्को अप्रोचमा जानुपर्ने हुन्छ। 35औं मिनटको खेल चलिरहेको छ र दुईटा क्लोज रेन्ज अपर्च्युनिटी मिस गर्न पुगेको छ टिमले।
मौसम निकै नै राम्रो अवसर रहेको छ यसपटक फेरि पनि दिपेशको लागि। Cross in front of the goal post र यहाँ फेरि पनि एकपटक सङ्कटमोचक सुदेन विक्रम सिंह विश्वकर्मा। उत्कृष्ट अवेरनेस उनको, जीवनदान दिएका छन् आफ्नो टिमलाई गोल लाइन क्लियरेन्स गर्दै। अन गोलको खतरा बनिसकेको थियो, तर बारम्बार जसरी मौसम आइरहेका छन् प्लेमा।
रिप्लेमा हेर्न सक्छौँ, दिपेशले लिएका थिए, सर्ट लिन खोजेका थिए तर क्रसको लागि गएका थिए र राम्रो बचाउ Suden Bikram Singh Vishwakarma. Goal line save र यो हेडर चान्सेस
मार्जिन निकै नै कम छ। अब हेर्ने हो भने जसरी पछिल्लो 10 मिनटमा एक पछि अर्को उत्कृष्ट अवसरहरू सिर्जना गरिरहेको छ फ्रेन्ड्सले, काँक्रेबिहार यसरी त सेटल हुन सक्दैन। त्यस कारणले गर्दा त्यो मिडफिल्डलाई अझै चाहन्थे प्रशिक्षकले, मिडफिल्डले कन्ट्रोल गर्न सकिरहेको थिएन।
वेल
यसपटक कर्नर कमलबाट यो पोस्टमा रहेका थिए प्रवेश, हाई फुट रहेको छ उनको, अग्लो कदको फाइदा उठाए उनले। मौसम आशिष अझै पनि पेनाल्टी एरियामा आशिषको सर्ट रहेको छ, यहाँ पनि साइड नेटिङ।
नियर पोस्टमा लिनुपर्ने जुन प्रेसर रहेको थियो आशिषको लागि, सोचे अनुरूपको डिरेक्सन फेरि पनि चुक्न पुगेको छ टिम फ्रेन्ड्स क्लबको Pandol. Back to back chance create गरे तापनि र यहाँ पनि साइड नेटिङ गर्न पुगे, पावर रहेको थियो।
र हुन पनि हो आशिष, प्रशिक्षकले जुन कुरा भनिरहेका छन् त्यसमा म अग्री गर्छु, किनकि त्यो मिडफिल्ड अहिले त्यति धेरै इफेक्टिभ देखिएको छैन काँक्रेबिहारको। पहिला त बल होल्ड गर्नु पर्यो, यहाँ होल्डिङ त्यो मिडफिल्डरको रोल कसको हो त्यो बुझ्नु जरुरी छ उनीहरूले, किनकि गणेश त अगाडि नै कमिट भइरहेका छन् यो फर्मेसनमा। जब तपाईँ 4-3-3 अझ भनौँ 1-4-3-3 नै हो यो फर्मेसन।
मैले हेमराज सुरुमै मैले कुरा राखेको थिएँ, जसरी सुशीलको स्थानमा शशि गुरुङको जुन त्यो एररको रूपमा आएका थिए, कोच असीम खड्काले रुचाएका स्टार्टिङ 11मा सुशील रहेका थिए। हिसाबले एउटा तपाईँको फर्च्युन पनि मान्न सक्छौँ, किनकि तपाईँसँग एक्स्ट्रा मेन बिहाइन्ड त रहेको छ डिफेन्सिभ ड्युटीको लागि, तर अट्याकमा त्यो भूमिका निभाउन निकै नै गाह्रो परिरहेको छ टिमको लागि। त्यो सन्तुलन बनिरहेको छैन, स्पेसली मिडवे पाथमा।
र त्यो फेरि पनि देखिएको छ यहाँ। यसपटक पनि च्यालेन्ज लिएका छन् प्रशान्त लक्ष्ममाथि बुद्धि बुढाले। फ्रिकिक हुनेछ फ्रेन्ड्सलाई।
फ्रेन्ड्स क्लबको लागि जुन ब्याक टु ब्याक अट्याक्सहरू बनिरहेको छ, बुद्धि बुढा फ्रम the back अलिक डेन्जरस रहन सक्छ, त्यो वेरिनेस राख्नुपर्ने आवश्यकता रहेको छ टिमको लागि। नाइस बल।
गोलकिपर अगाडि आए, अलर्ट देखिएका थिए सुबहादुर। हाइट राम्रो रहेको छ सुबहादुरसँग, अझ त्यो एरियल थ्रेटहरूमा त्यति धेरै बुझ्न त पाएको छैन। त्यो सेटपिसमा अझै पनि हामी त्यो उनलाई सेभ नै गर्नुपर्ने खालको डाइरेक्ट थ्रेट त बनिसकेको छैन। हेर्नेछौँ त्यहाँ पनि के।
वेल, एउटा अन टार्गेट सट रहेको थियो आशिष चापागाईले, जुन कर्लर लिन खोजेका थिए, उत्कृष्ट डाइभिङ सेभ रहेको थियो सुबहादुर साईको ग्लोभ्सबाट। तर फ्रेन्ड्स क्लब जुन चान्सेस क्रिएसनमा अगाडि देखिए तापनि र यो पोजिसन पनि आइसकेको छ, 62% पोजिसन बल राखेर खेलेको छ फ्रेन्ड्स क्लबले पनि। 3 कर्नर्स, 1 अफसाइड कल र सट्स अन टार्गेट। यो first time I'm feeling this kind of stats र गुजबम्स पनि आइरहेको छ।
सट्स अन टार्गेटमा काँक्रेबिहार अगाडि छ।
Oh God. Well, there must be some errors then. Well, total shots we can agree on that. Well, first day calamity भन्छौँ हामीले, dilemma.
एकदमै, र सायद हुनसक्छ प्रत्येक सर्टलाई उहाँहरूले एकाउन्ट गरिरहनु भएको छ, त्यो हुँदैन।
It always happens. Definitely on target केही फ्यु रहेको छ दुवै टिमको लागि, maybe couple of on target shots. आशिषको त जुन ब्रिलियन्ट सेभ नै रहेको थियो सुबहादुर साईको लागि, र if I'm not mistaken Sandeep देउवाले पनि लिएका थिए काँक्रेबिहार क्लबको लागि एउटा सर्ट अन टार्गेट रहेको थियो, त्यसपछि एउटा गोलै रहेको थियो जुन पनि ओन गोल रहन पुगेको थियो।
एकदमै, र त्यसबाहेक अन्य त सर्ट्स त्यति धेरै लिएको छैन काँक्रेबिहारले, अझ धेरै फ्रेन्ड्सले लिएको हुनुपर्छ अन टार्गेट सर्ट्स हेर्ने हो भने, किनकि कर्नरहरू बेसी उनीहरूले नै हासिल पनि गरेका छन् अहिलेसम्म। र एमएसएम भिडियो एपबाट लाइभ हेरिरहनु भएको छ र हामी देखिरहेका छौँ कि पहिलोपटक नेपालको स्पोर्ट्समा पनि अब त्यो कल्चर एमएसएम भिडियोले ल्याइसकेको छ आशिष, कि स्पोर्ट्सलाई त्यो प्रिमियम बनाउनको लागि, अझै फाइनेन्सियली अझै स्ट्रङ बनाउनको लागि एउटा कदम देखाएको छ हरेक स्पोर्ट्समा, भलिबलदेखि फुटबल, क्रिकेटले पनि त्यो गरिसक्यो, एनपिएलमै देख्यौँ हामीले।
र एकदमै निकै नै इभन मुभिजको लागि पनि,
एकदमै movies, sports and music MSM.
किनकि music, thanks to MSM, मलाई उनको स्वेटर बारम्बार हेर्न मन थियो एन्ड मेरो दसैँ तिहार निकै खुसीपन रहेको थियो। मैले आफ्नो फ्यामिली सर्कललाई पनि त्यसरी इन्टरटेन गराउन पाएको थिएँ एन्ड we were happy जुन बिल्डअप रहेको छ, जुन डेभलपमेन्ट रहेको छ र स्पोर्ट्समा जुन पछिल्लो तिन यो गरेर दोस्रो भनौँ हामीले भलिबल पछि पछिल्लो, तपाईँ त कमेन्ट्री बक्समा पनि हुनुहुन्थ्यो, हाइली एन्टिसिपेट पनि रहेको थियो उक्त खेल, उक्त इभेन्ट।
तपाईँले मुभीको कुरा गर्नुभयो आशिष, इन्ट्रेस्टिङ, त्यो एन्जिला मुभी पनि सायद अब एभाइलेबल छ एमएसएम भिडियो एपमा, मलाई त्यो भने हेर्न मन लागिरहेको छ। यस कारणले होइन कि मैले कमेन्ट्री गरेको छु, बस एउटा स्पोर्ट्स बायोपिक यदि हलमा तपाईँहरूले छुटाउनु भएको थियो भने हेर्न सक्नुहुनेछ।
तपाईँले त छुटाउनु भएको थिएन हलमा?
होइन, म त प्रिमियरमै गेस्टकै रूपमा थिएँ।
Okay, exactly, we can't do that. तर यस एउटा राम्रो प्लेटफर्म, सधैँ हामीले विदेशी प्लेटफर्म युज गर्नुभन्दा अब स्वदेशी प्लेटफर्ममा र स्पोर्ट्स पनि आफ्नो देशको प्रिमियम फुटबल, र त्यो मात्र होइन, जुन हाम्रो टक रहेको छ ए डिभिजन लिगलाई कसरी हामीले काठमाडौँ भ्यालीभन्दा बाहिर लग्ने कुरामा र यसरी ब्रोडकास्टिङको पनि जुन एउटा चुनौती रहनेछ, यो पनि एउटा चुनौती रहेको छ। तिनवटा भेन्यूमा खेल भइरहेको छ, कुनै टाइममा प्यारलली पनि खेल भइरहेको छ।
र मलाई जहाँसम्म लाग्छ हामीले सबै खेल प्रत्यक्ष प्रसारण नै गर्नेछौँ।
त्यसको लागि सुमित राणा जो हाम्रो काठमाडौँ प्रडक्सनको हेड पनि हुनुहुन्छ, डाइरेक्टर, उहाँ धेरै नै प्यासनेट हुनुहुन्छ। मैले भनिरहेको छु, उहाँ स्पोर्ट्सको लाइभ भनेपछि तपाईँ कसरी राम्रो हुन्छ त्यो दत्त चित्त भएर लाग्ने मान्छे हो। किनकि हामीले विगतमा देख्दै आइरहेका छौँ आशिष कि हामीले धेरै पटक डिभिजन फुटबलहरू गरिसकेका छौँ। यहाँ एउटै मात्र रङ्गशालाको लाइभहरू हामीले त्यो बनिरहेको देख्थ्यौँ अझ राम्रोसँग, अन्यमा रेकर्डेड नै हुन्थ्यो। यदि दशरथ रङ्गशाला छ भने त्यहाँ नै लाइभ हुन्थ्यो, यहाँ भनौँ एन्फा कम्प्लेक्स च्यासल हुँदा कहिलेकाहीँ रेकर्डेड पनि हुन्थ्यो। तर यहाँ तिनै भेन्यूमा लाइभ गर्ने त्यो देखाउनु भएको छ उहाँहरूले।
र फिक्सर्स पनि त्यसै अनुरूपको पनि रहेको छ। पछिल्लो फिक्सर्सहरू एकै टाइममा स्टार्ट रहने तालिका सार्वजनिक भइसकेको छ र त्यो सबै खेलको प्रत्यक्ष प्रसारण हामीले एमएसएम एप मार्फत स्वदेश तथा विदेश सम्पूर्ण फुटबल प्रेमीहरूले रमाइलो तरिकामा आफ्नै लिभिङ रुमबाट हेर्न सक्नुहुनेछ।
यहाँ पनि अझै पनि त्यो पहिलो गोलको खोजीमा फ्रेन्च, बराबरी गोल हुनेछ। अझ त्यो पहिलो गोल पनि ट्रेल गरिरहेको छ टिमले भने यहाँ लेफ्ट ह्यान्ड साइडबाट दिपेश, तर उनको त्यो फर्स्ट टच त्यो ब्याकहिल पासको लागि तयार थिएनन्, बसिरहेका थिएनन्। प्रशान्त निकै नै टाढा रहेका थिए, त्यो कोअर्डिनेसन ग्याप पुग्यो। त्यस बिचमा पनि जसो तसो प्रयास गरिरहेको छ त्यो बल जित्नको लागि, रोक्नको लागि काँक्रे बिहारले। तर अब भने त्यो स्ट्यामिना बिस्तारै आउन थालेको छ, त्यो एनर्जी, त्यो डिसिप्लिन, प्ले, पोजिसनल प्लेको हामी कुराकानी जुन गर्छौँ। प्रवेश रिफ्लेक्ट हुँदै गएको थियो उनीसम्म नै र यसरी लङ क्लियरेन्सहरू गरेर चाँडोभन्दा चाँडो यो फर्स्ट हाफ अन्त्य गर्न चाहन्छ, ड्रेसिङ रुममा मोमेन्टम लिएर जान चाहन्छ। 43औँ मिनटमा प्रवेश गरिसकेको छ यो खेल। कमलको क्रस गएको छ, डाक्नुलुनको पासहरू सधैँ घातक हुन्छ। आशिष पनि यहाँ कन्ट्रोलमा राख्न सकेनन् आफ्नो बडी ब्यालेन्स र अन्ततः नवीन्द्र महर्जन आएर इन्टरभेन गरेका छन् रेफ्रीले।
सायद ओभरहेड किक ट्राई गर्न खोजेका थिए आशिष, त्यो बढी सन्तुलनमा रहन सकेन। र पहिलो हाफको अन्तिमतिर हामी आइसकेका छौँ। काँक्रे बिहार क्लब होल्ड गर्न चाहन्छ यो प्रिसियस लिडलाई। यो क्रस रहेको थियो, जुन इन्टेन्ट रहेको थियो, सो इन्टेन्टको अनुसारको त्यो बढी ब्यालेन्स मेन्टेन गर्न सकेनन् आशिष चापागाई र अनफर्चुनेट उनको लागि पनि रहेको थियो। जुन चान्सेस क्रिएसनमा त्यो उनको इन्भल्भमेन्ट देखिए तापनि फाइनल थर्डमा गोल मिस गरिरहेको छ टिमले।
हाइट एडभान्टेज यहाँ जर्सी नम्बर 99 का विवेक रसाइली अग्लो कद छ उनीसँग। एरियल थ्रेटहरूलाई पनि सेकेन्ड बल जित्नको लागि स्पेसली काम लाग्नेछ त्यो। र आज हामी यदि फ्रेन्चको कुरा गर्ने हो भने आशिष, मैले नोटिस गरिरहेको छु कमल जुनसुकै टिममा हुन्छन् त्यो क्रसेसहरू एक पछि अर्को जुन हामी बारम्बार देख्ने गर्छौँ त्यो आज कमै मात्र देखेको छ। कि त तपाईँले आफ्नो विङ ब्याकलाई त्यति 4-3-3 खेल्दै हुनुहुन्छ भनेपछि तपाईँले आफ्नो विङ्गरलाई नै युज गर्न सोचिरहनु भएको छ, त्यो जायज पनि हो किनकि प्रवेश आइसकेका छन् विङ्गरहरूबाट स्पेस क्रिएट गरेर बाइलाइनसम्म पुगेर। तर मलाई लाग्छ कि अप्सन त्यो एउटा त्यो पनि हुनसक्छ, अलिकति अझै हाई प्रेसमा जानुहोस्, बरु ब्याक थ्री नै गर्नुहोस्। यदि त्यो गोलकै खोजी त्यो डेस्प्रेसन अझै छ भने कमलको क्रसेसहरू अझ घातक हुन सक्छ। यसपटक पनि प्रवेश फिरिरहेका छन्, कन्ट्रोल राम्रो देखाएका छन्, थ्रु बल पनि रहेको छ भने यसपटक सर्ट त अटेम्प्ट गरे प्रशान्तले, तर गोलकिपर फेरि पनि आइसकेका छन् सुबहादुर शाही।
राम्रो बिल्डअप रहेको थियो आशिष चापागाईबाट सुरु भएको राइट फ्ल्याङ्कमा प्रवेशले राम्रो रन लिएका थिए र यो राम्रो रिड पनि रहेको थियो, पावर प्रिसिसन एकुरेट रहेको थियो, फेरि पनि फिनिसिङमा चुकेको छ फ्रेन्ड्स क्लबको पन्डोल। मौसम सुब्बाको लागि अर्को एउटा गोल्डन अपर्च्युनिटी रहेको थियो। प्रशान्त लक्ष्यम रहेका थिए, सुबहादुर शाही राम्रो बडी सिल्डिङ सिधै ग्यादर गर्न पुगेका थिए र अनलकी, निकै नै अनलकी मान्न सक्छौँ फ्रेन्ड्स क्लबको पन्डोल। त्यो टेक्निकलिटी, त्यो फिनिसिङमा भने चुक्न पुगेको छ टिम आज। र बिल्डअप जुन तपाईँले कुरा गर्दै हुनुहुन्थ्यो फ्रेन्ड्स क्लबको लागि, र म तपाईँलाई इन्टरप्ट गर्न चाहन्थेँ किनभने राइट फ्ल्याङ्कबाट तपाईँको जति पनि अपर्च्युनिटी बनिरहेको छ त्यो उत्कृष्ट अपर्च्युनिटी बनिरहेको छ, तपाईँ किन चेन्ज गर्न चाहनुहुन्छ त्यो अप्रोचलाई फ्रेन्ड्स क्लबको पन्डोलको निमित्त? किनकि कमल श्रेष्ठ राइटबाट खेलिरहेका छन् भनेपछि तपाईँले जुन क्रसेसका कुराहरू गर्नु भइरहेछ त्यो भरपुर एउटा टिमले पाउने यो बेस्ट राइट ब्याक हुन् हाम्रो लागि, अब फुल ब्याक भनौँ अझ, त्यो हिसाबमा त्यो अपर्च्युनिटी पनि बनिरहेको छ, फिनिसिङमा मिस गरिरहेको छ टिमले। यहाँ भने काँक्रे बिहार फेरि लेफ्ट फ्ल्याङ्कबाट यो पहिलोपटक हुन सक्छ यो अपर्च्युनिटी।
शरण रहेका छन्, त्यसपछि सुधिर हेरौँ सेन्टर डिफेन्डर कहाँ पुगेका छन् उनी च्यालेन्ज दिन सुदर्शन श्रेष्ठमाथि।
सायद अब फर्किनेछन् आफ्नो पोजिसनमा, आफ्नो ड्युटी निभाएका छन्। त्यो risky move, sometimes it can be a really risky move, जुन फर्मिडेबिलिटी उनले देखाएका छन् ब्याकलाइनमा।
एकदमै राशिष, त तपाईँको भनाइमा मेरो समर्थन छ, एकदमै जायज हो त्यो। किनकि यदि हामी देखिरहेका छौँ कि यस्तो टिम देखिएको छ यो जुन काउन्टरमा रिलाइ गरिरहेको छ, अझ त्यो लेफ्ट फ्ल्याङ्कबाट यदि ओभर कमिट भएको खण्डमा कहिलेकाहीँ त्यो डिफेन्सिभ एरर पनि हुनसक्छ कमलको लागि, जब प्रवेश छन् अगाडि बनिरहेको छ चान्स।
एक्ज्याक्टली
एकदमै एकदमै यो कुरालाई कन्टिन्यू गर्न सक्छ अहिलेसम्म, त्यो लाइबिलिटी छ कम्तीमा।
छ। र इन्टायरिटी अफ the attack पनि त त्यही नै देखिरहेका छौँ हामीले फ्रेन्ड्स क्लबको लागि। र म अघि पनि भनिरहेको छु, काँक्रेबिहार क्लबले यदि रिसेट गर्नु छ भने राइट फ्ल्याङ्कमा एकचोटि मध्यनजर गर्नुपर्नेछ। यदि अरू एउटा प्लेयर डिप्लोय गर्ने हो कि कमललाई अलिकति हामीले ब्याकलाइनमा धकेल्ने हो कि, किनकि मिडवे थ्रुबाट खासै गेम बनेको छैन। रुपेशको इन्भल्भमेन्ट पहिलो मिनटमा थियो भने अहिले फेरि पनि कमल श्रेष्ठ पुनः एकपटक
कमल यसपटक पनि सर्ट पासमा गएका छन्। मौसम आफ्नो म्याजिकल फुटबल देखाउन चाहन्थ्यो। लङ ब्युटिफुल प्रशान्त लक्ष्मण, उत्कृष्ट फिनिसिङ यसपटक भने बराबरी गोल फ्रेन्ड्सको। 2 मिनटको अतिरिक्त समय थियो फर्स्ट हाफमा, यहाँ रोक्न सकेन, अन्तत गोल कन्सिड गर्न पुगेको छ काँक्रेबिहार।
र त्यो ड्रेडलक ब्रेक गर्न सफल बनेको छ team. Back to back chances creation रहेको थियो, शानदार फिनिस, फर्स्ट टच अटेम्प्ट रहेको थियो। सच प्रेसिसन, प्रशान्त लक्ष्यम फाइनली रिपे गरेका छन्, केही समय अगाडि मिस गरेका थिए उनले पनि आफ्नो टिमको लागि।
फ्रेन्ड्स क्लब कुपन्डोलको तर्फबाट गोल भएको छ। जर्सी नम्बर प्रशान्त।
र यो हेर्न सक्छौँ पुनः एकपटक, no chance for Subbahadur Sai, quality goal Friends क्लबको पण्डोल। र फेरि पनि राइट साइडबाट त्यो अट्याक बनेको छ भने यसलाई कन्टिन्यू गर्नुपर्छ, मेरो मान्यता त्यो राख्छु। किनभने हो तपाईँ ट्राई त गर्नु पर्यो नि त, तपाईँको सक्सेस नै त्यही रेटमा छ भने you have to try again and again. Football त्यही हो, 90 मिनटसम्म तपाईँले ढोका ढकढकाउने हो। र यो सँगै पहिलो हाफ हेम अनफर्चुनेट फर काँक्रेबिहार क्लब।
एकदमै एकदमै, किनकि थपिएको एडिसनल टाइम रहेको थियो फर्स्ट हाफमा, यहाँ नै बस्न चाहन्थ्यो, तर मौसमको त्यो फुटवर्क, त्यो पास, त्यो असिस्ट र प्रशान्तले त्यसमा उनलाई कम्पेन्सेट पनि गरेका छन् निकै राम्रो तरिकाले। हेर्न सक्छौँ फर्स्ट हाफको अन्त्यसम्म अहिलेसम्म 57% पोजिसनले फ्रेन्ड्स हाबी भइरहेको छ र सर्ट्स अन टार्गेटलाई तपाईँ मध्यनजर नगर्नुहोस् हामी भन्न चाहन्छौँ, त्यहाँ धेरै नै अत्यधिक छ, तर कर्नर्सहरूमा 3 कर्नर पाएको छ, एक कर्नर काँक्रेबिहारले पाएको थियो।
आदरणीय दर्शकवृन्द, राष्ट्र लिग 2022 अन्तर्गत उद्घाटन खेल सुरु मैदानमा काँक्रे विहार क्लब र फ्रेन्ड्स क्लब कुपन्डोल बीच भइरहेको मध्यान्तर खेलको नतिजा काँक्रे विहार क्लब र फ्रेन्ड्स
ओभरअल फ्रेन्ड्सले जुन गोलको लागि डिजर्भिङ गोल भन्न सक्छौँ हामी, बारम्बार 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 चान्समाथि चान्स क्रिएट गर्न सफल भइरहेको थियो र त्यस कारणले गर्दा नै त्यो गोल पनि हासिल गर्यो अन्तत।
The half time scoring Kakre Bihar Club 1 and Friends Club Kupondole 1.
एट the and त्यो रिवार्ड उनीहरूले पाएका छन् र काँक्रेबिहार तपाईँलाई लाग्छ त्यो आधा घन्टापछि खेलमा थिएन, उनीहरू बस बल पाउने बित्तिकै क्लियर मात्रै गरिरहेका थिए डिफेन्डरहरू, मिडफिल्डले कन्ट्रोल गर्न सकिरहेको थिएन र अन्तत फ्रेन्चको क्वालिटी देखाएरै छाड्यो अन्तिममा।
Thank you.
नेसनल लिग 2026 आजबाट सुरुवात भएको छ एन्फा कम्प्लेक्स सातो बाटोमा। आज उद्घाटन खेल सुर्खेतको काँक्रेबिहार क्लब र फ्रेन्च क्लब कुपन्डोलको बीचमा जारी छ। 1-1 गोलको बराबरीमा छन् फर्स्ट हाफसम्म दुवै टिम। सन्दीप देउबा गइरहेका थिए आक्रमणमा, तर खेमराजले अन गोल गर्न पुगेका थिए, आत्मघाती गोलसँगै सुरुवात गरेको थियो काँक्रेबिहारले, तर 45 मिनट प्लस 2 मिनटको एडिसनल टाइममा बराबरी गोल फर्काएका छन् प्रशान्त लक्ष्मणले फ्रेन्ड्स क्लबको लागि र 1-1 गोलको बराबरी। अब दोस्रो हाफ के हुनेछ? यदि परिस्थिति हेर्ने हो भने त फ्रेन्ड्सले जसरी पुरा नियन्त्रण आफ्नो पारेको थियो त्यो खेलमा फर्स्ट हाफ आधा घन्टापछि, यदि त्यही हिसाबले अगाडि बढ्छ भने अझै ठुलो चुनौती हुनेछ काँक्रेबिहार क्लबको लागि। तयार छन् नवीन्द्र महर्जन सेकेन्ड हाफको निमित्त र हामी पनि तयार छौँ। कमेन्ट्री बक्समा म हेमराज हमाल र मेरो साथमा हुनुहुन्छ आशिष दाहाल। आशिष, यदि काँक्रेबिहारका प्रशिक्षकको दृष्टिकोणबाट सोच्ने हो भने आफ्नो टिमलाई के दिएको हुनुपर्छ उनले रणनीति यो सेकेन्ड हाफ सुरु हुँदै गर्दा?
सर्वप्रथम त सब्सटिट्युसन चाहिएको छ। प्रिमियम सेन्टर फरवार्ड सुशील कुँवरको उपस्थितिको माग रहेको छ र सोही अनुरूपको जुन ब्यालेन्स अप्रोच रहेको छ, राइट साइडबाट मात्र ब्याक टु ब्याक अट्याक बनेको थियो टिमको लागि, त्यो अट्याकमा फुल स्टप, एउटा पूर्ण विराम लाउनलाई केही न केही योजना चाहिएको छ टिमको लागि।
यहाँ पनि फाउल हुनेछ काँक्रेबिहारको निमित्त यो फ्रिकिक दोस्रो हातको सुरुवाती समयमा नै र प्रशान्तको त्यो जुन प्रकारले सर्ट लिएका थिए त्यो पावरभन्दा पनि त्यो प्लेसिङमा ध्यान दिएका थिए र गोलकिपरलाई डिसाइड मात्र गर्नु थियो उनले, बस एउटा राम्रो फिनिसिङ त्यहाँ मौसमको त्यो असिस्टको अझ तारिफ गर्नेछौँ हामी। र फर्स्ट हाफमा मौसम एकदमै एकदमै प्रभावशाली प्रदर्शन भन्न सक्छौँ अहिलेसम्म उनको।
टप नच प्लेयर हामीले मान्न सक्छौँ, किनभने जुन फिनिसको कमी रहेको थियो टिमको लागि, फिनिसिङको कमी रहेको थियो, त्यहाँ उनले त्यो ड्रेडलक ब्रेक गर्न सफल बने आफ्नो टिमको लागि। तर मलाई मेरो लागि भनेको चाहिँ केही अनफर्चुनेट इभेन्ट रह्यो, ग्रोइन इन्जुरीको कारण राजेश परियारले अर्ली एट the minute नै फोर्स सब्सटिट्युसनको रूपमा प्रवेश बस्नेत मैदान आउनु परेको थियो र उनको भूमिका पनि उति नै इम्पोर्टेन्ट रहेको थियो उक्त गोलको लागि। र कमल श्रेष्ठ र जुन लिङ्कअप प्ले रहेको थियो आशिष चापागाईले राइट फ्ल्याङ्कमा थ्रु बल खेलाइदिएका थिए, प्रवेश बस्नेतको राम्रो रन रहेको थियो।
यसपटकको फ्री किक रहेको छ यो भने गोल पोस्टभन्दा केही वाइड रहनेछ। यद्यपि राम्रो चान्स त थियो यो।
र Suden Bikram, you can just keep this name out of the game. उनी जुनसुकै पोजिसनमा होस्, आफ्नो जुन ब्याकलाइनर पोजिसनमा ड्युटीमा रहेका छन्, भरपुर निभाएका थिए भने यहाँ राम्रो फ्री किक लिएका थिए, अफ टार्गेट रहन पुग्यो। सोचे अनुरूपको थियो, अघि अझै पनि पावर जेनेरेसन र डिरेक्सनमा पनि चुक्न पुगेका थिए सुदिन विक्रम सिंह विश्वकर्मा।
काँक्रेबिहार मिडफिल्डमा अहिले पनि थोरै केही नियन्त्रण देखाउन चाहन्थ्यो, तर रुपेश आइपुगेका छन् बिचमा, क्याप्टेनले बल पनि जितिसकेका छन्। त्यसपछिको थ्रु बलको लागि बिचमा आशिष हेर्न सक्छौँ। फ्रेन्ड्स बिकु राई लेफ्ट ब्याक हुन् बिकु, दिपेशसँग अझै त्यो तालमेल मिलाउनु पर्ने आवश्यकता रहेको छ उनले। तर काँक्रेबिहार यसपटक पनि त्यो सङ्कटलाई टारेको छ। त्यसपछि थ्रु बल खेलिसकेका छन्, निकै नै राम्रो बल प्रदान गरेका छन् यहाँ भुवन नेपालीले। मौकाको खोजी गर्दै सोनम, राम्रो अटेम्प्ट।
टाइम पाएका थिए र फेरि पनि भुवन नेपालीको त्यो ग्लोरियस थ्रु बल रहेको थियो, राम्रो रिड गरेका थिए त्यो रनलाई भुवन नेपाली, फेरि पनि चुक्न पुगे त्यो डिरेक्सन र सोनाम आचार्य लिएका थिए सर्ट र फोर्सफुल्ली पनि टिम ड्र्याग भएको थियो र त्यसको भरपुर फाइदा फ्रेन्च क्लबले उठाउने मौका बनेको थियो। सोचे अनुरूपको फिनिसिङ रहन पुगेन, यद्यपि 45-47औँ मिनटमा भनौँ 45+2मा त्यो वन्डरफुल फिनिस। फ्रेन्च त्यही सन्तुलन खोज्न चाहन्छ र जुन लेफ्ट फ्ल्याङ्कको त्यो भूमिका खासै देखिएको थिएन पहिलो हाफमा र हामीले कुरा पनि गरेका थियौँ जुन इग्निसन दिपेश घलेको बुटमा रहेको छ, फुटवर्कमा रहेको छ, रनमा रहेको छ, सायद त्यो हामीले दोस्रो हाफमा देख्न सक्छौँ।
दिपेश स्टफिन सुनीबाट काँक्रेबिहारको पक्षमा यो बल छ। रसाइली, विवेक रसाइली थ्रु बलमा थ्रोइनमा रहेका थिए र यहाँ पनि दिपेशको जुन फुटको कुरा गर्दैछौँ अब देखिँदै थियो, तर यो राम्रो च्यालेन्ज, त्यति धेरै रिस्क लिन चाहेनन् विवेक रसाइलीले र त्यो क्रसको अपर्च्युनिटी दिएनन्। नजिकै छ थ्रु बलमा प्रशान्त लक्समको यो पास रहेको थियो, सुदिनले रोकेका थिए, तर अझै पनि आशिष छन् त्यहाँ। आशिष सर्ट पनि एउटा राम्रो एङ्गल त थियो उनको लागि, सायद त्यो सेकेन्ड बारको त्यो टप गर्नलाई हेरेका थिए उनले।
दुई डिफेन्डर रहेका थिए, रिप्लेमा पनि हेर्न सक्छौँ। सोचे अनुरूपको एक्जिक्युसन अझै पनि रहन सकेन, त्यो कर्लर जुन आवश्यकता थियो, किनभने किपरको लागि ब्लाइन्ड स्पटमा उभिएका थिए दुई डिफेन्डर्सहरू। फेरि अर्को एउटा अफ टार्गेट सर्ट रेजिस्टर गरेको छ टिमले।
प्रवेशभन्दा अगाडि नै पुग्नेछन् शशि।
अझै पनि कुनै पनि सेन्टर फरवर्ड उतारेको छैन काँक्रेबिहार क्लबले।
अब यहाँबाट एउटा कसियस फुटबल त दुवै टिमले अप्रोच त राख्नेछन्, अझ थोरै त्यो आत्मबल फ्रेन्चमा हुनेछ, किनकि उनीहरूको सेटअप अझै अर्गनाइजिङ देखिएको छ एकदमै र अनुभव पनि छ उनीहरूसँग। तर काँक्रेबिहार पनि त्यो अन्डर प्रेसर रहनेछ मलाई लाग्छ यस्तो सेकेन्ड हाफमा अझै पनि।
र फेरि एकपटक एक्सलेन्ट बडी सिल्डिङ सुदेन विक्रम सिंह विश्वकर्मा छाएका छन् आज। यद्यपि सेन्टर डिफेन्सिभ भूमिकामा रहे तापनि त्यो इन्भल्भमेन्ट धेरै रहेको छ आज आफ्नो टिमको लागि।
र पक्कै पनि जुन प्रकारको गोल आयो त्यो कन्सिड गर्न पुग्यो, त्यहाँ डिफेन्सको पनि कमजोरी होइन।
र ब्रिलियन्ट मुभ रहेको थियो, प्रपर टिम गोल, उत्कृष्ट फिनिसिङ। तपाईँको गोलकिपरले पनि गर्ने केही पनि थिएन त्यहाँनिर, डाइभ लगाएका थिए तर जुन प्रेसिसनमा त्यो सर्ट लिएका थिए प्रशान्त लक्ष्मले, त्यो एक्सलेन्ट गोल रहेको थियो।
राम्रो फिट गरेका छन् यहाँ, धेरै राम्रो थियो मुक्त सोनम आचार्यबाट, तर त्यसपछि भने कर्नर भने प्राप्त गर्नेछ
र जितेका छन् सोनाम आचार्यले आफ्नो टिमको लागि पहिलो कर्नर। दोस्रो हाफको सुरुवातसँगै काँक्रेबिहार क्लबको लागि यो डेड बल सिचुएसनबाट कि रिसेट गर्ने मौका रहनेछ फ्रेन्च क्लबको लागि।
आशिष देखिरहेका छौँ, आज केही अवसर उनले पनि प्राप्त गरेका थिए, तर सुदिनको विरुद्धमा उनको आज मोस्ट अफ the battle सुदिनले फर्स्ट हाफमा उनी विरुद्ध जितेका थिए। आशिषले केही अपर्च्युनिटी पनि पाएका छन्, तर त्यो फिनिसिङमा अलिकति चुकिरहेका छन् र आज सिएएम अझ भनौँ मौसम उनी नै रहनेछन् सेकेन्ड हाफमा पनि त्यो निर्णायक पोजिसनमा। यहाँ पनि कर्नर रहेको छ काँक्रेबिहारको लागि। ओ हेडरको लागि आइसकेका थिए पोजिसनमा दुईजना खेलाडी। निकै राम्रो टेक सरिन जीसीबाट। यदि उनी परास्त हुन्थे भने यो एरियल थ्रेटमा दुईजना खेलाडीहरू हेडिङ पोजिसनको लागि प्रपर उभिएका थिए उनीहरू।
राम्रो डिप रहेको थियो बलमा, जुन उचाइ चाहिएको थियो त्यो पनि चुक्न पुगेको थियो, किनकि सरिन जीसी त्यति धेरै अग्ला कदका गोलकिपर रहेनन्, छैनन् आफ्नो टिमको लागि, तर राम्रो टेक रह्यो।
आशिष बिको ले खोजेका छन् रुपेशलाई, रुपेशलाई प्रेसर दिइरहेका छन् त्यहाँ गणेशले, हेर्न सक्छौँ। उनको मोबिलिटी निकै नै राम्रो छ अहिलेसम्म। फरवर्ड पोजिसनमा उनले नै रोल देखाएका छन् र मौसम यहाँ सर्ट पासबाट अगाडि बढेका छन् प्रवेशसँग, तर यसपटक भने अन्डर कन्ट्रोल लिएको छ काँक्रेबिहारले, पोजिसन जित्न सफल। र यस्तो समयमा पोजिसन गुमाउनु प्रवेशको लागि फेरि पनि डिफ्लेक्सनले पनि हेल्प गर्यो, तर सुदिन यसपटक पनि सुदिन हाबी नै देखिएका छन्। गणेश, काँक्रेबिहार त्यति धेरै प्यानिक त भइरहेको छैन, कम्तीमा एउटा कम्पोजर त देखाइरहेका छन् यी खेलाडीहरू। सायद
यहाँ ल्याक गरिरहेको छ टिमले हेम। जब सर्ट पासेसमा तपाईँ रिले गरिरहनु भएको छ भने त्यो रन लिने सेन्टर फरवार्डको जुन भूमिका रहनेछ त्यो कुरामा मिस आउट गरिरहेको छ र त्यही कारणले त्यो अट्याक पनि डिले हुन पुगेको थियो टिमको लागि। असीम कार्कीको लागि असीम खड्का हेड कोच रहेका छन् काँक्रेबिहार क्लबको लागि। सायद this is the right time एउटा प्रपर सेन्टर फरवार्डलाई मैदान उतार्नको लागि, किनभने तपाईँले चान्स लिनुपर्ने हुन्छ, किन तपाईँ यो खेलमा नथिङ टु लुज भन्ने नारै लिएर आउनुभएको छ भने you have to try, किनकि फ्रेन्च क्लब जुन पहिलो हाफमा हावी रहेको थियो स्पेसली कमल श्रेष्ठको फ्ल्याङ्कबाट, अब भने स्लाइटली त्यो साइड्स चेन्ज गर्दै दिपेश मोर ओभर बलमा देखिएका छन्। भनेपछि त्यो एक्सप्लोइट गर्न चाहन्छ, किन थाहा छ भने पहिलो हाफमा निकै नै राइट फ्ल्याङ्कबाट मात्र अट्याक रहेको थिएन। काँक्रेबिहार क्लब अफकोर्स डेलिजेन्टली नै उनीहरूले त्यसैले त्यो अट्याकलाई नै रोक्नलाई भरपुर आफ्नो म्यान पावर लाउनेछ भने तपाईँले त्यो साइड चेन्ज गरेको अवस्थामा त तपाईँ फेरि पनि ट्याक्टिकली तपाईँ एक स्टेप पछाडि पर्नु भएको छ भने you have to take risk and this is the right time to take the risk for Kakrebihar club.
Train Vivek रसाइलीबाट Dipesh छन् यहाँ। अर्को एकपटक ट्रेनमा जानेछन् विवेक रसाइली, विवेकको लागि आएका छन् अभाइलेबल हुँदै अभिषेक। साइड चेन्ज गर्ने एउटा चाहना रहेको थियो, तर यहाँ पनि सुदर्शन अरू निकै राम्रो रन रहेको छ प्रवेशबाट। प्रवेश रोकेका छन् एकपटक फेरि पनि मौसमको लागि पर्खाइ थियो उनको। मौसम हेभी टच रहन पुग्यो फर्स्ट टच नै, त्यस कारणले गर्दा आफ्नो इन्टेन्सनलाई देखाउन सकेनन् उनले। फाउल।
फल ट्र्याक गरेका छन् सनम आचार्य, क्विक फ्री किक लिएको छ टिमले। फेरि पनि लेफ्ट फ्ल्याङ्कमा स्किपर गणेश हेम र त्यो जुन प्लेयरको अभाव हामीले अपोजिसन हाफमा फेरि पनि फिल गर्न सक्छौँ।
एकदमै मलाई लाग्छ सेकेन्ड हाफमा चेन्ज गर्नु पर्थ्यो, किन गरेनन्, कारण के छ? तर यहाँ पनि बिकु अगाडि बढिरहेका छन्, प्रशान्त अगाडि बढिरहेका थिए, तर एउटा च्यालेन्ज रहेको छ। दिपेश पनि फ्री छन्। दिपेश गले एउटा राम्रो ब्लक फेरि पनि हेर्न सक्छौँ डिफेन्सबाट काँक्रेबिहारको। नियन्त्रणमा पुनः लिँदै रुपेश आएका छन् मिडफिल्डमा, मौसम पनि नजिकै रहेका छन्। मौसम राम्रो बल जिते उनले। कमलले हेरेका छन् आफ्नो डायगोनल स्विचको लागि, क्रस पनि आएको छ बक्सभित्र, तर एकपटक फेरि पनि डिफेन्डर उपस्थित छन् त्यहाँ। हेडर क्लियरेन्स यो कर्नरको लागि रह्यो र राम्रो पोजिसनिङ सुमित रावतबाट। सेन्टर हाफ त्यो पोजिसनमा आउनु नै थियो त्यस्तो किसिमको डायगोनल बल रोक्नको लागि,
र कुनै चान्स लिन चाहेनन् सुमित रावत। यसपटक पनि सुमित रावतको त्यो हेडर क्लियरेन्स रहेको थियो र फेरि पनि एकपटक हामीले भन्न सक्छौँ जुन अट्याक बुनिरहेको छ टिमले, बिल्कुलै गेम अफ टु हाफ्सको शैलीमा काँक्रेबिहार क्लब उत्रिएको छ। त्यो इन्टेन्ट अपोजिसन हाफमा जुन मुभमेन्ट रहनुपर्ने थियो त्यो निकै कमी फिल भइरहेको छ। सायद यदि it's too early to say, भर्खर 56 मिनटको खेल भइरहेको छ, ड्रमा सेटल हुन खोजेको त होइन, कतै त्यो इन्टेन्ट त होइन।
तर फ्रेन्ड्सले मलाई लाग्दैन त्यो चाहन्छ भनेर।
अफकोर्स फ्रेन्ड्सको त attack back to back attack नै बनिरहेको छ।
र काँक्रेबिहारले भने त्यो हामीले जुन एउटा मिसिङ पजलको रूपमा हामी कुराकानी गरिरहेका छौँ सेन्टर फरवर्ड पोजिसनमा त्यहाँ पनि अलिकति ल्याक गरिरहेको छ, किनकि त्यो final run behind the lines त्यो प्रकारको स्ट्राइकर देखेको छैन यस टिममा। रुपेश अहिले पनि धेरै आइरहेका छन् उनी बलमा, मौसम रहेका छन् आफ्नो म्याजिकल फुटवर्कको साथमा। यसपटक फेरि पनि सेन्टर सर्कलमा पोजिसनमा प्रशान्त लिदिएका छन् बिकुलाई। बिकु थोरै इन्भर्टेड भइरहेका थिए, किनकि वाइड स्पेस क्रिएट पनि गर्नु थियो यहाँ। दिपेश कलेको क्रस रहेको छ, यसपटक प्रवेश आएका थिए सेन्टर फरवर्ड पोजिसनमा। आशिष बगाईको सट, निकै नै राम्रो सेभ यो गोलकिपरबाट सुबहादुर शाहीको, outstanding
Thinnest of the touch रहेको थियो, त्यो रिप्लेले हामीलाई देखाउनेछ, तर राम्रो मुभ बनेको थियो दिपेश, राम्रो पास रहेको थियो। आशिषको फर्स्ट टच निकै नै उत्कृष्ट रहेको थियो, त्यो control, first time volley, one of the best goal रहन सक्थ्यो र अझै पनि खेल अलाइभ रहेको छ। सायद अब हामीले रिप्लेमा हेर्न सक्छौँ, first touch then bang, on target shot रहेको थियो, thinnest of the touch Subbahadur Shahi जोगाएका छन् आफ्नो टिमको लागि। र यो फेरि पनि रिफ्रेसिङ अट्याक फ्रेन्ड्स क्लबको पन्डोलबाट।
आशिष दिपेशको लागि रहेको छ। यहाँ बिकु छन्, बिकुको क्रस रहनेछ। एकपटक फेरि पनि सुबहादुरको हातमा सर्ट स्टपिङ एबिलिटी राम्रो देखाएका छन् सुबहादुरले। रिफ्लेक्सन्स त्यो चाहिन्थ्यो पनि, दुई पटक हामीले देखिसकेका छौँ।
यस फर्स्ट हाफमा पनि आशिषको त्यो कर्लर अटेम्प्टलाई इजिली क्लियर गरेका थिए भने यहाँ थिनेस्ट अफ the touch रहेको थियो, जुन दुई हातको पन्च रहेको थियो, त्यो पावर र त्यो एकुरेसीमा आएको बलमा स्लाइटली डिभिएसन इनफ हुन्छ बललाई मिसगाइड गर्नको लागि, र ऊ त्यही नै भएको थियो सुबहादुर शाहीको ग्लोभ्सबाट।
क्विक थ्रोइन दिपेशको, तर बिचमा आइपुगे सुमित। अर्को एकपटक नजिकै थ्रोइन रहेको छ दिपेश। दिपेशको लागि अप्सन दुईवटा छन्, तर दिपेश कले बिकु राम्रो पासिङ कोर्स।
र हेम ट्याक्टिकली हामीले क्रेडिट दिनैपर्छ दुई असिस्टेन्ट कोचहरू रमेश महर्जन, विमल मगर, जुन एन्टिसिपेसन रहेको थियो काँक्रे बिहार क्लबले गरेका थिए आफ्नो अपोजिसन विरुद्ध, फेरि पनि एकपटक राइट फ्ल्याङ्ककै कमल श्रेष्ठकै फ्ल्याङ्कबाट त्यो अट्याक ब्याक टु ब्याक बन्नेछ भने कम्प्लिटली स्विच गरेको छ टिमले आफ्नो अट्याकिङ, एकदमै सरप्राइजिङली त्यो अट्याक बनिरहेको छ फ्रेन्ड्स क्लबले, किनकि त्यो क्षमता दिपेश खलेसँग पनि रहेको छ।
प्रशान्त, आशिष धेरै समय छ उनीसँग, उनलाई उनको मार्कर आइरहेका छन् पछाडिबाट, तर पनि उनले आफ्नो काम पुरा गरिसके। प्रवेशको लागि यो सेटअप, प्रवेश उत्कृष्ट, यो ट्यालेन्टेड खेलाडीको हामी कुरा गरिरहेका छौँ। What a finishing, what a goal. अग्रतामा जानेछ अब फ्रेन्ड्स क्लब।
र आफूलाई रिडिम गरेका छन् प्रवेश बस्नेतले। मैदान छिरेको केही मिनेटमै उनले त्यो एउटा गोल्डन चान्स मिस गरेको थियो आफ्नो टिमलाई गेममा फर्काउनको लागि। यहाँ पनि उत्कृष्ट कर्लर सहित आफ्नो टिमलाई अग्रतामा लिएर आएका छन् प्रवेश बस्नेत। एक्सलेन्ट बल रहेको थियो, गुड टिम प्ले, र त्यो फार पोस्टमा corner, mouth watering finish,
फ्रेन्ड्स क्लबको गोलदरको तर्फबाट गोल भएको छ। goal गर्ने खेलाडी Jersey 11 का
Wow, right foot control, left foot shot र लेफ्ट फुटेड स्ट्राइकरको निमित्त त्यो एङ्गल पर्फेक्ट, त्यो कर्लर आउटस्ट्यान्डिङ, निकै राम्रो फुटवर्क पनि देखाए, कम्पोजर, what a finish, lovely.
दुवै गोल टिम गोल रहेको थियो फ्रेन्ड्स क्लबको लागि। No fumble, no hassle, clean goal.
यसपटक पनि फेरि पनि आएका छन् सन्दीप, यो क्रस गर्नुपर्नेछ उनले, तर बिचमा पनि अगाडि कमेन्ट हुन पुगेका थिए र त्यही पनि फेरि एकपटक हामी देख्न सक्छौँ त्यो सेन्टर फरवर्ड पोजिसनमा कोही पनि नहुँदाको कमी। भुवन नेपाली धेरै भित्र कमिट भइसकेका थिए। त्यो फक्स इन the box जुन हामी भन्छौँ, त्यो छुट्टै किसिमको स्किल चाहिन्छ तपाईँसँग स्ट्राइकरको,
म त्यही भनिरहेको छु हेम, तपाईँले रिस्क लिने बेला रहेको थियो, किनभने तपाईँ अट्याकमा जानु भइरहेको छ, तपाईँ 4 versus 3मा जान सक्नु हुँदैन, तपाईँ 4 versus 4कै लाइक माइन्डेड मुभमा जानुपर्छ र तपाईँसँग त्यो फुटवर्क हामीले खासै धेरै देखेका छैनौँ, त्यो इन्भल्भमेन्ट प्लेयरको रन हामीले धेरै देखेका छैनौँ काँक्रे बिहार क्लबको लागि। सर्ट पासेसमा आफ्नो टिमको स्ट्रेन्थ बनाएको छ भने त्यो एबिलिटीलाई इनहेल्ड गर्नु चाहिँ पर्छ तपाईँले। It's now or never अहिले पनि, किनकि फ्रेन्ड्सले अट्याक बुनिसकेको छ र ब्याक टु ब्याक अट्याक मात्र आइरहेको छ। दोस्रो हाफको 15 मिनटको खेल सकिसकेको छ र कम्तीमा पनि 4 अट्याक, भाइटल अट्याक, र त्यसमध्ये एक गोल पनि निस्किसकेको छ भने फ्रेन्ड्स क्लब पछि हट्नेवाला छैन। They are not going to settle in this score line, they will keep on attacking back to back again.
आवश्यकता पनि छ त्यो, किनकि ठुलो रेपुटेसन बनाएको टिम हो friends, A division league club रहेको छ। प्रशान्तलाई देखिरहेका थियौँ स्क्रिनमा केही बेर अगाडि। यहाँ पनि रुपेश, अर्को एउटा डायगोनल बल रहेको छ कप्तानबाट। यसपटक पनि पोजिसन जित्न सफल काँक्रे बिहार। मिडफिल्डबाट के अगाडि बढ्न सक्छ, सन्दीप रहेका छन् यहाँ, तर हेर्न सक्छौँ सन्दीप एउटा राम्रो स्किल त देखायो उनले रुपेशलाई सर्पास गर्नको निमित्त। अझै पनि पोजिसनमा छ काँक्रे बिहार क्लब।
लङ बल्सहरू आज हामीले कमै देखेका छौँ र जब खेलेका छन् त्यो मिसप्लेस्ड भइरहेको छ उनीहरूको तर्फबाट। सर्ट पासहरूमा पनि त्यति राम्रो एक्युरेसी छैन, अहिले पनि त्यो घट्दै गइरहेको छ लेभल। यसपटक पनि 2v1 को पोजिसन जित्न सफल काँक्रे बिहार, तर विसल छ रेफ्रीको।
बुद्धि बुद्ध त्यो बललाई अलाइभ राख्न सकेनन् र फेरि पनि पोजिसन फ्रेन्ड्स क्लबको पन्डोल सँगै रहनेछ। त्यो सन्तुलनको कमी रहेको छ। दोस्रो हाफको सुरुवातदेखि नै हामीले काँक्रे बिहार क्लबको जुन हामीले ब्याक टु ब्याक डिमान्ड गरिरहेका थियौँ, त्यो अर्ज गरिरहेका थियौँ हामीले। समटाइम्स हाम्रो विस दर्शक सामु पुग्नेछ तर हेड कोच
र सायद अब हेर्नुपर्नेछ उनले बेलुका गएर हाइलाइट्स एमएसएम भिडियोमा, यदि रिपिट म्याच छ भने अझ राम्रो। अहिलेको लागि हामी त्यही भन्न सक्छौँ। हेर्न सक्छौँ फेरि पनि फ्रेन्ड्स प्रशान्त मिडफिल्ड निकै नै हेभी छ अहिले र आशिष एउटा असिस्ट दिइसकेका छन्। अर्को एकपटक थ्रु बलको लागि गएका थिए, प्रवेशसम्म पुग्न पनि सकेनन्, त्यो पावर पनि थिएन त्यो पासमा, त्यति राम्रो पास पनि रहेन आशिषको जति आवश्यक थियो त्यो समयमा।
हामीले यही फ्रेममा देख्न सक्छौँ जब काँक्रे बिहार अट्याकमा जान्छ 2 versus 3 को सिचुएसन मात्र बनिरहेको छ अथवा 3 versus 4 को सिचुएसन बनिरहेको छ। सो तपाईँ एक म्यान डाउन लिएर I don't think you can attack. This is the problem. तपाईँ सर्ट पास आफ्नो रेन्जमा सर्ट पास खेलिरहनु भएको छ, अट्याकमा जाँदाखेरि तपाईँ लङ्गर थ्रु बलमा हेर्नुहुन्छ भने तपाईँको त्यो रन सधैँ प्रिसाइज रहँदैन र एकुरेसी र त्यो टाइमिङ अफ the बल पनि उति नै आवश्यक रहनेछ। त्यो एउटा ग्याम्बल मात्र रहनेको छ र मिस चान्सेस र मिस पोजिसन पनि रहनेछ टिमको लागि।
आशिष रहेका छन्, अर्को एउटा खतरा आशिष चापागाईको टर्न, उनको सर्ट र यसपटक भने मिस गर्न पुगे फेरि पनि र निराश छन्, आकाशतिर हेर्दैछन्। जायज पनि छ, अर्को एउटा सुपर चान्स मिस गरे उनले।
अनलकी, यो सुपर टर्न लिएका थिए, लेफ्ट टर्नबाट त्यो मुभ बनाएका थिए, फार पोस्ट अटेम्प्ट रहेको थियो, फेरि पनि एकुरेसीमा चुक्न पुगे आशिष। त्यो एउटा थन्डरस भली एक्सलेन्ट सेभ रहेको थियो सुबहादुर साईको ग्लोभ्सबाट। पहिलो हाफमा पनि सुबहादुर साईले नै डिनाइ गरेका थिए र 3 क्रुसियल चान्सेस आशिषको आज it seems like हुन त कमेन्टेटर कर्स जुनै खेलमा भए पनि, एन्ड we hope, किनकि जुन प्रोडिजी जुन ब्याकलाइन स्टोरी रहेको छ आशिषको पनि, जसरी उनले घरेलु फुटबलमा आफ्नो एउटा इस्टाब्लिस्ड सेन्टर फरवार्डको रूपमा आफ्नो नामलाई दर्ता गरेका छन्, निकै नै इन्सपिरेसनल स्टोरी बोकेका खेलाडी हुन्।
र लामो समयदेखि हामी देखिरहेका छौँ डोमेस्टिक फुटबलमा लगातार आशिष एउटा ह्यान्डी प्लेयर, जुनसुकै टिमले पनि तपाईँले राख्न चाहनुहुन्छ उनलाई। मेहनती छन्, धेरै राम्रो वर्कआउट गर्छन् र त्यो हेर्नुभयो भने तपाईँले खेल अवधिभरि उनी कहिले पनि साइलेन्स चाहिँ हुँदैनन्।
म्याच प्रेजेन्स उत्कृष्ट रहेको छ। केही क्षण अगाडि पनि देखेका थियौँ हामी, उनी सेन्टर हाफमा आएर आफ्नो ब्याकलाइनर्सलाई सपोर्ट पनि दिइरहेका थिए। सोही अनुरूप आफ्नो अट्याकको लागि पोजिसनिङमा पनि सटिक रहेका छन्। यदि हामीले फ्रेम बाई फ्रेम हेर्छौँ भने पनि त्यो एउटा प्रपर सेन्टर फरवर्ड, जुन प्रोएक्टिभ सेन्टर फरवर्डको एउटा ट्रेट्स भन्छौँ, क्यारेक्टरिस्टिक्स हुनुपर्नेछ, उनमा त्यो जीवन्त देखिन्छ। Oh yes, sometimes you miss the opportunity. First match of the long league season, अझै तपाईँसँग 15वटा कम्पिटेटिभ म्याच रहेको छ, you will get that rhythm back. तर उनको प्रेजेन्सले नै दोस्रो गोल आएको थियो, उनको सेटअप रहेको थियो र त्यो अनसेल्फिस प्ले पनि रहेको थियो।
यहाँ दिपेश फल हुनेछ उनीमाथि र बक्सको एजमा पनि पेनल्टी एरिया आसपासमा यो फ्रिकिक कन्सिड गरेको छ काँक्रे बिहार क्लबले। यो भने अर्को एउटा घातक हुन सक्छ उनीहरूको लागि।
केयरलेस ट्याकल सन्दीप देउबा, त्यो आवश्यक थिएन, राम्रो रेन्जमा रहेको छ र आशिष स्वयं यसलाई चिनअप गर्दैछन्। रिप्लेमा पुनः एकपटक हेर्न सक्छौँ, यो आवश्यक थिएन र तपाईँ पछाडिबाट आइरहनु भएको थियो, तपाईँ अगेन्स्ट the बल, तपाईँ पोइन्ट ब्ल्याङ्क, तपाईँ ब्लाइन्ड स्पटबाट आएर त्यो गर्न सक्छौँ। र सायद केही हाम्रो माग पुरा हुनेछ त।
पक्कै पनि विवेक आउन रेडी छन् अभिषेकको स्थानमा।
सब्सटिट्युसनको विनोद अधिकारी, विनोद अधिकारी मैदान प्रवेश गर्नेछन्।
विनोद माफ गर्नुहोला,
अब हामीले पनि हेर्नुपर्नेछ, like for like substitution or offensive substitution रहनेछ।
तर यहाँ पनि सायद सर्भाइभ गर्नुपर्नेछ काँक्रे बिहार, किनकि तेस्रो गोलको खोजीमा आशिष,
काँक्रे बिहार क्लबको तर्फबाट खेलाडी परिवर्तन भएको छ। जर्सी नम्बर 24
ओहो,
क्या सेभ थियो यो फेरि पनि।
विनोद अधिकारी।
गोलकिपर आज सुबहादुर शाही हुँदैन थिए भने काँक्रे बिहार सायद यो स्कोर लाइन धेरै हुन सक्थ्यो अहिलेसम्म। अझै पनि खतरा टरेको छैन, दिपेश लड्न पुगेका छन् र केही वाद विवाद सिर्जना अवश्य हुनेछ Vivek Rasaili र दिपेश गलेको बीचमा।
Substitution for Kakre Bihar. Jersey number 24, replaced by jersey number 13, Vinod Adhikari.
यो आवश्यक छैन दिपेशको लागि, किनकि तपाईँले डेन्जर एरियामै आफ्नो टिमको लागि स्पट किक विन गर्नुभएको छ भने त्यो एग्रेसन आवश्यकता छैन। यस, फ्रस्ट्रेटेड छ टिम, किनकि जुन चान्सेस क्रिएसनमा कन्भर्जनमा टिम चुक्न पुगेको थियो, सायद बुक्ड पनि भएका छन्। त्यो एग्रेसन काम छैन अहिले टिमको लागि, त्यो सन्तुलन आफ्नै बिग्रिरहेको छ, किनभने entirety of the second half दिपेशकै फ्ल्याङ्कबाट मात्र अट्याक बनिरहेको छ भने दिपेश कम्पोज हुन नेसेसरी रहेको छ। राम्रो अपर्च्युनिटी बन्न सक्थ्यो, राम्रो फुटवर्क रहेको थियो
कमल आइसकेका छन् सेट पिस सिनारियोमा। रिग्रुप भइरहेको छ काँक्रे बिहारको defence line. First wall set गरेको छ दुईजना खेलाडी सहित।
र यो खतरा रहन सक्छ। यो यदि ग्राउन्ड बल रहनेछ भने फर्स्ट सट अटेम्प्ट हामीले एक्सपेक्ट गर्न सक्छौँ। हेम, जुन पोजिसनिङ हेर्न सक्छौँ हामीले फ्रेन्ड्स क्लबको,
कमल गएका छन् डाइरेक्ट, अर्को एकपटक सुबहादुर शाही गोलकिपर नै बाधक बनेका छन्। डाइरेक्ट गएका थिए, ग्राउन्ड बलमा गएनन् उनी।
वेल सरप्राइज बनाउन खोजेका थिए आफ्नो अपोजिसन हाफमा, किनकि यो टाइट एङ्गलबाट इन जेनरल हामीले यदि सर्टमै धेरै कम लिएको देख्न सक्छौँ भने यहाँ सर्ट कर्नर फेरि
कमल यसपटक भने अझ राम्रो बेटर सिचुएसन थियो उनको लागि, तर मिस्टेक रहन पुग्यो, सायद एम्बिसियस पनि रहन पुग्यो, त्यसमा ओभर जोड्नु सक्छ।
समटाइम्स जुन क्यालिबरका प्लेयर छन् त्यो जस्टिफाई त गर्दैन, तर जुन सायद मिसचान्स रहेको थियो, किनकि उनले सोचेका थिए त्यो टाइट एङ्गलबाट जब तपाईँ डाइरेक्ट सर्ट लिन चाहनुहुन्छ, तपाईँ किपरलाई सरप्राइज गराउन चाहनुहुन्थ्यो। यद्यपि सुबहादुर शाहीको ओपिनियन नै अर्को रहेको थियो, उनी प्रोएक्टिभली वेट गरिरहेका थिए, पेसेन्टली थाहा थियो उनलाई त्यो हुन सक्थ्यो भनेर, किनकि मोस्ट अफ the टाइममा त्यो सिचुएसनमा हामीले ग्राउन्ड बल अनि फर्स्ट टाइम भली नै हामीले अपेक्षा राख्छौँ।
र जजमेन्ट राम्रो छ सुबहादुर शाहीको, बारम्बार आज उनले सर्ट सेभ गरेका छन् धेरै नै। यदि उनले त्यो सेभहरू रेस्क्यु नगरिदिएको भए टिम अझै दुर्भाग्यपूर्ण अवस्था हुन सक्थ्यो। यहाँ पनि प्रशान्त थ्रु बल रहेको छ दिपेशको लागि, लेफ्ट ह्यान्ड साइडमा वेट गरेका छन्, त्यसपछि पास रहेको थियो फारमा, तर कहाँ पास दिँदै थिए त्यो उनलाई बाहेक अरू कसैलाई थाहा छैन त्यहाँ।
राम्रो विन ब्याक रहेको थियो प्रशान्त लक्ष्यम, पहिलो गोल गरेका थिए आफ्नो टिमको लागि। र जुन टेम्परामेन्ट र कामनेसको कुरा गरिरहेका थियौँ, Dipesh needs that, he needs to settle down.
फेरि पनि सुदर्शन लङ बल रहेका छन् फरवर्ड लाइनमा, त्यो पनि साइड वेज मुखको लागि राम्रो हेडर त हो कमलको, क्रस पनि गरेका छन्, थोरै ट्रिभेला रहेको थियो, त्यो डिफिकल्ट टेक्निक तर आवश्यक पनि हुन्छ
मोडर्न डे फुटबलमा निकै नै युज भएको टेक्निक, तर एक्जिक्युसन निकै गाह्रो रहनेछ, किनकि तपाईँलाई त्यो कर्ल चाहिन्छ र सोही अनुरूपको तपाईँको फेरि सेन्टर फरवर्डको पोजिसनिङ पनि त निकै नै महत्त्वपूर्ण रहनेछ।
एकदमै।
त्यो वेट रहँदैन, त्यो पेस रहँदैन, तपाईँको एकुरेसी र टाइमिङमा भर पर्छ त्यस प्रकारको डेलिभरी।
हामी देख्ने गर्छौँ त्यो विङ ब्याकहरूले अझ त्यस्तो प्रकारले, अझ पोर्चुगिज विङ ब्याकहरूको धेरै नै नाम आउँछ, रिकार्डो करिजमा, जोआओ क्यान्सेलो, उनीहरूले त्यो आउटसाइड the foot त्यो ट्रिभेला पोर्चुगिजहरूसँग त्यो डिफ्रेन्ट ट्रेड हुने गर्छ। वर्ल्ड फुटबलमै सबैले मानेको विषय हो यो।
र अप्नाएका पनि छन्, घरेलु फुटबलमा पनि हेर्न पाएका छौँ। यद्यपि एक्जिक्युसन अझै प्रपर हुन सक्थ्यो।
कोही पनि छैन, खाली छ स्थान, त्यति डिफेन्सिभली च्यालेन्ज त हुने छैन। यहाँ कम्पोजर त देखाए सन्दीपले पनि, किनकि त्यो थ्रु बल पनि पुरा गरेका छन्, तर फेरि पनि त्यही हो, विनोद भन्दा अगाडि नै बडी सिल्ड आइसकेको थियो गोलकिपर। त्यसले फुट फर्स्ट कन्ट्रोल इम्प्याक्ट हुन सक्थ्यो भने सायद ठुलो अवसर थियो उनको लागि, फर्स्ट टाइम नै जान सक्थे। आशिष रहेका छन् फ्री, उनलाई पनि म्यान मार्किङले अहिले बिर्सिन थालेको छ। अर्को एउटा सर्ट पास रहेको छ प्रवेश, उनले आफै पनि चान्स थियो उनीसँग, तर उनले पनि प्रशान्तको लागि सेटअप गर्न खोजिरहेका थिए। एउटा ट्राफिक जहाँ थियो निकै नै क्राउडेड एरियामा अगाडि बढ्न पनि सकेन। यो जुन फाउल चाहन्थे त्यो प्राप्त गरेका छन्, तर मलाई लाग्छ यहाँ पासिङ कोर्सको पनि एउटा अपर्च्युनिटी थियो काँक्रे बिहारसँग।
अर्ली रिलिज गर्न सक्थे र त्यो प्ले अनको लागि पनि कुर्न सक्थ्यो टिमले। त्यो डबल टच जब गए विनोद अधिकारी, सायद यो दोस्रो टच रहेको थियो उनको यस खेलमा। र यहाँ भेटरान डिफेन्डर सुदेन विक्रम सिंह विश्वकर्मा असहज महसुस गरिरहेका छन्। ह्युज लस रहन सक्छ आजको जति पनि ब्याटल रहेको थियो अगेन्स्ट आशिष चापागाई, मेजोरिटीमा उनकै जित रहेको थियो। शानदार क्लियरेन्सेसहरू, राम्रो body shielding, proper match awareness.
First हाफको त्यो सुरुवाती समयहरूमा त धेरै नै धेरै नै राम्रो गरे सुदेन विक्रम सिंह विश्वकर्मा र त्यसपछि पनि उनी थाकेका छैनन्। यहाँ सहज महसुस पक्कै भएको छ, तर जब आशिषलाई उनले अनमार्क छाडेका थिए त्यहाँबाट असिस्ट पनि आयो, एकदमै फ्री रहेका थिए। अनि अर्को एकपटक जब लङ रेन्जर अटेम्प्ट गरेका थिए आशिषले, जुन रोके सुब्बातुले, त्यो बेलामा पनि अनमार्क रहेका थिए। जब जब अनमार्क छाडेका छन् उनले आशिषलाई, तब केही समस्या उत्पन्न गराएको छ फ्रेन्ड्सले।
र यसको विशेषता हामीले विशेष गरी दिपेश घलेको फुटवर्कलाई पनि मान्न सक्छौँ, जुन रूपमा उनले क्लोज इन गरिरहेका छन्, लेफ्ट फ्ल्याङ्कको वाइडबाट बल लिन्छन् तर क्लोज इन गर्छन् उनले। प्रवेश वेयर एज अर्ली लन्च गर्छन् उनले, 1 to 1 को लागि जान खोज्छ भने दिपेश चाहिँ तपाईँको ड्राइभिङ गर्नु, त्यो कारणले गर्दाखेरि पनि सुदिन र सुमितको जुन त्यो अटेन्सन हुन्छ सिक गरिरहेका छन् र फलस्वरूप आशिष कम्प्लिटली फ्री म्यान बनेका छन्।
दिपेश फेरि पनि 1v1 situation, यसपटक पनि सुमितले डिनाइ गरिदिएका छन् उनको चान्स, तर प्रवेश राइट ह्यान्ड साइडबाट एकपटक फेरि पनि प्रवेश के अर्को एउटा लेफ्ट फुटेड देख्ने थियो अटेम्प्ट, तर डिफेन्डर उत्साहित थिए त्यो समयमा, म त च्यालेन्ज गर्छु भनेर गएका थिए, कमिट भएरै, किनकि एउटा रिस्क पनि हो त्यो। हेर्नुहोस् त्यो फ्याक्टर इनसाइड पेनाल्टी एरियामा यो चेस्ट ट्र्याप आशिषको, तर फेरि पनि विवेकको टच काम लागेको छ।
वेल, त्यो सुदिन भर्सेस आशिषको ब्याटल हामीले मिस गरेका छौँ किनभने सुमित रावत रहेछन्, ट्रेस गरिरहेका छन् आशिषलाई, फेरि पनि आशिष त्यो फ्री पोजिसनमा रहेका थिए।
इन्जोय गरिरहेका छन् उनी। हेर्नुहोस् त्यो बल जब पिक गरे त्यसपछि दुई खुट्टाले
वेल, रिल्याक्स रहने नै छ टिम, किनभने अग्रतामा आइसकेको छ टिम र प्रवेशले फेरि पनि एउटा मौका रहेको थियो प्रवेशको लागि, टाइम लिन पुगेका थिए।
आशिष एक्स्ट्रा एलिमेन्ट दिने गर्छन्। आशिषको बारेमा हामी जुन कुरा गरिरहेका थियौँ त्यो एउटा भर्सटालिटी छ। मैले उनलाई विङमा पनि खेलेको देखेको छु, एज अ सिएम पनि खेलेको देखेको छु, सेन्टर फरवर्ड त खेल्ने नै गर्छन्, तर त्यो टिपिकल पोचर होइनन् उनी, उनीसँग एलिमेन्ट धेरै छ अफर गर्नको लागि। प्रवेश आफ्नो फुटवर्क देखाइरहेका छन् र इम्प्याक्ट जमी पनि रहेको छ आशिष। प्रशान्त लक्ष्म, अर्को एउटा दबदबा मौसम प्रशान्त, यो दुईजना मिडफिल्डरहरू निकै नै राम्रो प्रदर्शन अहिलेसम्म दुवैजनाको। रुपेश सिटिएम पोजिसनमा लामो समयदेखि उनको एक्सपिरियन्स छ, त्यो बल रिलिज पनि गरेका छन् फरवर्ड लाइनमा। यसपटक इन्टेन्डेड पास त रहेको थियो, तर दिपेशभन्दा अगाडि नै।
र अब भने फ्रेन्चको त्यो लिङ्क प्लेको मात्र कमी रहेको छ। फ्ल्याङ्क, दुवै फ्ल्याङ्कको अट्याक हामीले हेरिसकेका छौँ।
र आज पहिलो खेल पनि, त्यस कारणले गर्दा त्यो धेरै सेटलमेन्टहरू अझै खोज्दै जानेछन् आगामी दिनमा टिमहरूले। यो हरेक टिमहरूको लागि लागू हुन्छ। प्रवेश रहेका छन्, सर्ट पास दिएका छन् मौसमलाई, यस्तै प्रकारको पहिलो गोल रहेको थियो। आउनेछन् आशिष, अझै कम्पोजर देखाउने कोसिस, अझै पनि डिस्पोजेस गर्न चाहन्थ्यो डिफेन्स लाइन, तर धेरै स्किल देखाए उनले। सर्ट लिनुपर्छ कहिलेकाहीँ, तपाईँ डाइरेक्ट हुनुपर्छ यस्तो अवस्थामा।
र sometimes you have to gamble with weak foot पनि, तपाईँको विक फुटबाट पनि तपाईँले ग्याम्बल गर्नु पर्थ्यो। अहिले आशिषले जुन राइट फुटको लागि अटेम्प्ट लिएका रहे, दुई टच एक्स्ट्रा लिन पुगेका थिए। यदि तपाईँको फर्स्ट सट अटेम्प्ट आफ्नो विक फुट लेफ्ट फुटबाट लिएका भए सायद चान्सेस पनि क्रिएट हुन सक्थ्यो, किनकि तपाईँको त्यो टाइमिङ अफ मार्जिन एकदमै कम रहने गर्छ। दुईवटा डिफेन्डर क्लोजिङ गर्ने अवस्थामा रहेको बेला तपाईँले दोस्रो टच लिने बित्तिकै त्यो मार्जिन फेरि डिफेन्डरहरूप्रति हाबी हुन्छ। Sometimes Ashish, maybe you have to try your weaker foot too.
Sandeep Vinod, तर हेर्न सक्छौँ पासिङ एक्युरेसी एकदमै कम छ र सायद डबल सब्सटिट्युसनको लागि पनि रेडी छ काँक्रे बिहार, केही क्षणमा नै थाहा हुनेछ। यहाँ पनि 1-1 खेल्दै अगाडि बढिरहेको छ फ्रेन्ड्सको लागि प्रशान्त नम्बर 8 कति हाइलाइनमा खेलिरहेको छ फ्रेन्ड्स। त्यो दबदबा पोजिसनबाट रुपेश अगाडि बढेका छन्, प्रोग्रेसिभ पास रह्यो उनको, राइट साइडमा फ्री रहेका छन् प्रवेश बस्नेत, आजका गोल स्कोरर प्रवेश स्पिड गरे, तर अन्त्यमा त्यो लेट च्यालेन्जबाट पनि रोकिन पुग्नेछन्। यस क्रममा आफैलाई पनि थोरै असहज बनाए।
च्यालेन्जरले।
शशि गुरुङ कन्सिड गर्न पुगे foul, nowhere near the ball, stop गर्न चाहन्थे त्यो अट्याकलाई अनि प्रवेशले अग्रता दिलाएको थियो आफ्नो टिमको लागि। यहाँ केही हलचल टच लाइनमा हेम। काँक्रेबिहार क्लबको लागि दुई सब्सटिट्युसनको लागि लाइनअप भएको हामीले जानकारी पाएका छौँ र त्यो कन्फर्मेसन पनि आउनेछ।
पक्कै पनि आउनेछ, तर के यो फ्रिकिकभन्दा अगाडि नै हुनेछ? पक्कै पनि प्रवेश गरेका छन् असीम उपाध्याय सुमितको स्थानमा, त्यसपछि प्रदीप श्रेष्ठ उनी पनि तयार छन् मैदान प्रवेश गर्नको निमित्त। सेन्टर हाफलाई चेन्ज गरेको छ काँक्रेबिहारले
काँक्रेबिहार क्लबको तर्फबाट खेलाडी परिवर्तन भएको छ। जर्सी नम्बर 32 सुमित स्थानमा जर्सी नम्बर 3 असीम उपाध्याय मैदान प्रवेश गर्नुभएको।
र प्रवेश गरिसकेका छन् प्रदीप श्रेष्ठ पनि। यसपटकको फ्रिकिक कमल श्रेष्ठ डाइरेक्ट चार्ज गरेका छन्, यसपटक पनि अन टार्गेट राख्न सकेनन्।
साथै जर्सी नम्बर विवेक रसाइलीको स्थानमा जर्सी नम्बर 21 प्रदीप श्रेष्ठ मैदान प्रवेश गर्नुभएको छ।
हेर्न सक्छौँ बारम्बार आज पोस्ट चार्ज त धेरै गरिरहेका छन् कमलले सेट पिसमा।
Substitution for Kakrebihar Club. Jersey number 32 Sumit Rawat replaced by jersey number 3 Asim Upadhyay and jersey number 99 Vivek Rasaili replaced by jersey number 21 Pradeep Shrestha.
Prashant पटक फेरि पनि disposes हुनेछन् उनी। on the बल त धेरै पटक आइरहेको छ Kakrebihar, तर सेटल हुन दिइरहेको छैन फ्रेन्ड्सले अहिले हाई प्रेसबाट। Long balls खेल्नुहुन्छ तपाईँ, त्यति धेरै एकुरेसी छैन। सर्ट पासको लागि आउट नम्बर्स भइरहेको छ तपाईँको टिम काँक्रेबिहारले, यो पनि ध्यान दिनुपर्नेछ। अब एउटा त्यो बाटो खोज्नुपर्नेछ उनीहरूले, कहाँबाट, त्यो फ्ल्याङ्कबाट हुनसक्छ, मिडवे थ्रु त देखिँदैन, त्यो अप्सन त धेरै कम छ। मलाई लाग्छ त्यो वाइड एरियाहरूलाई एक्सप्लोइट गर्न सक्थ्यो, तर त्यसको लागि तपाईँसँग फ्रन्ट रनरहरू निकै नै पेस भएका हुनुपर्नेछ, जुन अहिलेसम्म देखेको छैन। आशिष हेर्न सक्छु तीनजना खेलाडीलाई पनि गुमाइरहेका छन् उनी।
True gem of a true striker Ashish Chapagain कसरी डिस्ट्र्याक्ट गरिरहेका छन् दुईटै सेन्टर डिफेन्सिभ डिफेन्डर्सहरूलाई र सँगसँगै आफ्नो फ्ल्याङ्कका प्लेयर्सहरूलाई पनि आग्रह गरिरहेका छन्, तपाईँहरू पुस गर्नुहोस्, म ड्र्याग गर्छु।
र यहाँ पनि पिको अलिकति साइड चेन्ज गर्नुपर्ने आवश्यकता रहेको थियो, किनकि अब साइड ट्र्यापमा भेटाउन पुगेका थिए फरवर्ड र उनले पनि त्यही बल प्रदान गरे। त्यस कारणले गर्दा एउटा अट्याक पनि रोकिएको छ फ्रेन्ड्सको। काँक्रेबिहारको लागि यो फर्स्ट टाइम बल निकै नै राम्रो बल सन्दीपको निमित्त।
ओह,
सन्दीप अझै पनि कन्ट्रोल त गरिरहेका छन्, के सपोर्टिभ रोलमा केही अन्य खेलाडीहरू छन्? छैनन्। अझै पनि रिट्रिट गर्ने पोजिसनमा।
र यो दृश्यले देखाउँछ म्यान पावर निकै ल्याक गरेको छ। 8 versus 4 को सिचुएसन बनेको छ हेम, र यो वेरिनेसले गरेर पनि हो, किनकि तपाईँ फुल्ली कमिट गर्न चाहनु भइरहेको छैन, तसर्थ त्यो अपर्च्युनिटी तपाईँको लागि बन्ने छैन। मलाई लाग्छ you have to gamble it out. No relegation, रेलिगेसनको pressure रहेको छैन। You are here to gain the precious experience. भोलिको दिनमा तपाईँलाई निकै नै काम लाग्ने गर्छ र त्यो रिस्क सायद असीम खड्काले लिनुपर्छ। एन्टायरिटी अफ the match तपाईँ लो ब्लकमै बिताउनुहुन्छ भने what is the learning? किनकि तपाईँसँग योभन्दा पनि निकै उत्कृष्ट टिमहरू तपाईँको अर्को प्रतिद्वन्द्वी बन्नेछ।
इन्डिड फ्रेन्ड्स स्वाभाविक रूपमा हावी देखेको छ सेकेन्ड हाफभरिमा, तर अझै पनि उनीहरूले पनि बाँकी गोलहरू भने थप्न सकेका छैनन्। चाहना त त्यो पनि छ, प्रयास पनि भइरहेको छ, केही अपर्च्युनिटीहरू मिस भएका छन्, केही पनि डिफेन्सिभ राम्रो गरेको छ काँक्रेबिहारले, केही गोलकिपरले रोकेका छन्, तर अझै लाग्छ फ्रेन्ड्सले यतिमा त सन्तुष्ट हुने छैनन् उनीहरू। र अझै पनि इनफ्याक्ट धेरै समय बाँकी छ, काँक्रेबिहारले समहाउ त्यो इक्वलाइजर खोज्न सकेमा अझै प्रेसर बढ्नेछ। त्यसको लागि त्यो वान गोलको डेफिसिटलाई वर्ष बढाउनु पर्ने कोसिस त फ्रेन्ड्सलाई पनि आवश्यक छ। हेर्न सक्छौँ यहाँ पनि सरिनको लागि कुनै खतरा रहेको थिएन, तर अन्तिम त्यो फाइनल बल फिनिस, अन्तिम त्यो अट्याक छाड्ने हो भने काँक्रेबिहार अझै पनि गेममा त छ।
One goal cushion is nothing, किनकि डेडलक टाइममा पनि हामीले स्टपेज टाइममा पनि त्यो इक्वलाइजर्सहरू देख्ने गरेका छौँ। राम्रो इन्टेन्ट, राम्रो डमीको प्रयास रहेको थियो, तर दिपेश घले उपस्थित थिएनन्। 81औँ मिनटको खेल चलिरहेको छ हेम। त्यो इन्टेन्ट अझै पनि मिस गरिरहेको छ टिमले, यद्यपि फ्रेन्ड्स क्लब त्यो वान गोलको न्यारो कुसनलाई बढाउन चाहन्छ र ब्याक टु ब्याक ढोका ढकढकाइ पनि रहेको छ। केही रिलिफको सास त फेरेको छ टिमले, किनकि 18औँ मिनटमै गोल कन्सिड गर्न पुगेको थियो। अनफर्चुनेट गोल रहेको थियो, यद्यपि राम्रो बिल्डअप रहेको थियो सन्दीप देउवाबाट पनि। खेमराज श्रेष्ठको जुन पछाडिबाट जुन क्लियरेन्सको अटेम्प्ट रहेको थियो उक्त क्लियरेन्सकै मार्फत ओन गोल रहन पुगेको थियो टिमको लागि। अर्ली ब्लो रहे तापनि कम्पोजर मेन्टेन गर्दै पहिलो हाफको अन्तिम प्रोबेबली the last किकमै गएर टिम फर्किएको थियो र दोस्रो हाफमा निकै नै सुधारिएको attack, right flank left flank दुवै फ्ल्याङ्कबाट ब्याक टु ब्याक अट्याक्सहरू बुन्न सफल बनेको टिम एक्जिक्युसनमा चुकेको छ, फाइनल थर्डमा फिनिसिङमा चुकेको छ, यद्यपि अझै पनि समय त रहेको छ।
आशिष अलिकति यसपटक पनि धेरै समय लिन पुगे उनले, उनी डाइरेक्ट हुनुपर्ने हामी बारम्बार भनिरहेका छौँ र हाम्रो जस्ट अगाडि लेजेन्डरी राजु काजी साक्य सर हुनुहुन्छ, कोच, आफै त्यो नजरबाट पनि हेर्दै हुनुहुन्छ, टाउको हल्लाइरहनु भएको थियो आशिषले। त्यसो गर्दा मैले बुझिहालेँ गुरुले के भन्न खोजिरहनु भएको थियो। खास त्यो कहिलेकाहीँ त्यो एक्जाजरेट गर्नुपर्ने आवश्यकता हुँदैन।
हुँदैन। Of course the greatest of अनुभवको साथ हामी पनि कमेन्ट्री टिममा जोड्न पाएका छौँ। आज 3 वर्षपछि हेमराज र म सँगै 3 वर्षपछि हामी जोड्न पाएका छौँ।
3 वर्ष
लास्ट टाइम ए डिभिजन लिगमै थियौँ हामी सँगै,
त्यसपछि बिचमा तपाईँहरूले साफहरू धेरै गरिसक्नुभयो आशिष। मैले भने बिचमा त्यो फुटबल पक्कै पनि अरू स्पोर्ट्सहरूमा पनि धेरै नै क्यालेन्डर अब हाम्रो व्यस्त छ नेपाली खेलकुद,
र 3 वर्षपछि नै होला मैले पनि नेपाली कमेन्ट्रीमा कमेन्ट्री गर्ने सौभाग्य मिलेको छ आफ्नै लोकल भाषा, मौलिक भाषामा। र त्यो समटाइम्स त्यो स्टेबिलिटी तपाईँले अघि भन्नुभयो जस्तै खेलाडीलाई त हुन्छ भने हामीलाई पनि।
पक्कै पनि यो सबैको लागि अनिवार्य छ या भनौँ आवश्यक पनि छ नेपाली फुटबलको त्यो पिरामिड।
र केही नर्भसनेस पनि थियो आज, किनभने यतिको समयपछि हामी यसरी आइरहेका थियौँ, कस्तो खालेको फुटबल होला होइन, कुन रूपमा जाला, एउटा बिल्कुलै नयाँ टिम, एउटा experience team, what could be the prepare for the worst भन्दाखेरि नै मैले चाहिँ जुन एउटा प्रिपरेसन त्यो माइन्डसेटमा राखेको थिएँ, what if early goal, what if early goal from the underdog team, त्यो एउटा विस चाहिँ पुरा भएको छ।
Friends club कुपन्डोको तर्फबाट खेलाडी परिवर्तन भएको छ। जर्सी नम्बर 7 दिपेश घलेको स्थानमा जर्सी नम्बर 12 सन्नी व्यञ्जनकार मैदान प्रवेश
तर थाहा थियो कमब्याक हुन्छ प्रिमियर टिमको।
दिपेश गले उनको लागि आजको दिन सकिएको छ।
गर्नुभएको छ। Substitution for Friends Club Kupondole.
Sunny पेन्जनकार अर्को एकजना forward आएका छन् उनको स्थानमा, like to like replacement हो त्यो।
Jersey number 7 Dipesh Ghale replaced by jersey number 14 Sunny Byanjankar.
Prashant Lakshman रहेका छन्, फ्रेस लेगको फाइदा उठाउन चाहन्छन् किनकि सन्नी पनि लेफ्ट ह्यान्ड साइडमा आफ्नो लागि स्पेस क्रिएट गरिसकेका थिए, उनले साइड चेन्ज गर्ने रणनीति रह्यो। प्रशान्तबाट प्रवेश बिट गरिसकेका छन्, स्टेपिङ ओभर प्रवेश, सर्ट पास रह्यो मौसमको लागि र मौसमलाई पनि दुईजना खेलाडीहरू आएर रोकेका छन्। अगाडि बाधक बन्दै इन्टरसेप्ट गर्ने कोसिस आशिष रहेका छन् अहिले वाइड एरियामा आशिष, तर आशिषको एउटा कमजोर भनौँ यो फितलो क्रस थियो या उनको प्रहार थियो।
Well, Sunny Byanjankar was available, त्यो लिङ्क प्लेमा जान सक्थे आशिष। केही डिस्प्रेसन रहेको छ जुन ब्याक टु ब्याक मिसेस रहेको छ आज आशिषको बुटबाट त्यो गोल निस्किएको छैन र सही अनुरूपको त्यो डिस्प्रेसन उनले देखाइरहेका छन्, जुन पछिल्ला 4 मुभ ती टाइम लिइरहेका छन्, त्यो स्पेस क्रिएट गर्न खोजिरहेका छन्। सायद he wants that score, त्यो गोल डेस्परेटली। र समटाइम्स त्यो वान गोलको क्वेसनमा त्यो चाहना अनुरूप नगइकन आफ्नो टिमको लागि त्यो माइन्डसेट जाँदाखेरि चाहिँ it would have been better for Friends Club.
Biku Rupesh यहाँ पनि देखिरहेका छौँ हामी, खेमराज श्रेष्ठ, सुदर्शन, कमल
निकै समयपछि हामीले कमलको नाम लिन पाएका छौँ। Felt like he was not in the second half.
र सुदिन उनी पनि रहेका छन्। तर त्यो आक्रमणमा जाने त्यो सेन्स अफ अर्जेन्सी त्यो देखिएको छैन काँक्रे बिहारका खेलाडीहरूमा।
होइन, तपाईँ 6 प्लेयर आफ्नो एरियामा राखेर खेलिरहनु भएको छ, 3टा सेन्टर ब्याकको रूपमा तपाईँ दोस्रो हाफमा उत्रिनु भएको छ भने you can't expect, किनकि मैले फेरि पनि भन्छु, बारम्बार भन्छु, त्यो रन लिएर टिमले आफ्नो गेमको आजको प्लानिङ निकालेको छैन। सर्ट पास र पहिलोचोटि यसरी स्विच हामीले रेयरली देखिरहेका छौँ। यो राम्रो सपोर्ट थियो, राम्रो अर्गनाइजेसन थियो, जुन इन्टेन्ट रहेको थियो। सायद त्यो clearly inexperience against the top tier team, तर आगामी फिक्सरमा हामीले काँक्रे बिहारलाई निकै नै सुधारिएको टिमको रूपमा चाहिँ हेर्न सक्छौँ। त्यो एउटा छाप चाहिँ छोडेको छ टिमले आज।
पक्कै पनि डिफिकल्ट हुन्छ। तपाईँ लामो यात्रा तय गरेर काठमाडौँ आउनुभएको छ। एन्फा प्रेसिडेन्ट लिगको सेमिफाइनलमा पुगेको थियो टिम लालीगुराँस जुन टिम छ पोखराको, त्यो टिमसँग हारेको थियो।
Biggest prize of honour national लिगको रिप्रेजेन्टेसन रहेको थियो।
त्यो एउटा आफूलाई 3 महिनाको लागि पनि एलिट फुटबलमा आफ्नो छाप छोड्न सफल बनेको टिम।
र सहज यसकारण पनि छैन कि धेरै जसो खेलाडीहरू तपाईँको अपोनेन्टमा टप लेभलको फुटबल खेलिरहने खेलाडीहरू हुन् र अधिकांश खेलाडीहरू स्थानीय स्तरका खेलाडी रहेका छन्। काँक्रेबिहारको टिममा ठुलो लेभलमा खेलेका बस गणेश मात्र हुन् जसले एज लेभल खेलेका छन्, त्यो पनि
र सँगसँगै उसका पार्टनर बुद्धि बुद्ध, यी दुई खेलाडी मात्र रहेका छन् जो एक्सपिरियन्स।
बुद्धि।
सुदेनले निकै समय अगाडि ए डिभिजन लिग खेलेका थिए भन्ने एक हिसाबले भनौँ अनौपचारिक रूपमा हाम्रो कानमा आए तापनि त्यसको अफिसियलिटी हामी केही समयपछि प्लेयरसँगै कुरा गर्नेछौँ, किनकि छाप छोडेका छन्, प्रभाव उनले पनि छोडेका छन् आज यस खेलमा।
चान्स रहेको छ, सट पनि हो, अफ the post, unlucky रहन पुग्यो यहाँ काँक्रेबिहार। सट अटेम्प्ट गरेका थिए काँक्रे बिहारका सोनाम आचार्यले, अनलकी, ठुलो ठुलो दुर्भाग्य भन्न सक्छौँ काँक्रे बिहारको लागि। अफ the post बराबरी गोल आइसकेको थियो झन्डै
र त्यही भएर हेम फुटबल खेलमा वान गोलको न्यारो क्वेसन मिन्स नथिङ। त्यो रिप्लेले नै न्याय गर्नेछ। Sonam Acharya out of nowhere, मलाई जहाँसम्म लाग्छ त्यो इनिसियल टेक आउटफुट अटेम्प्ट रहेको थियो र सरप्राइजली कटअप गरेको थियो सरिन जीसीलाई। र फर्चुनेटली जब बारमा लाग्न पोस्टमा लाग्न पुगेको थियो र यहाँ हेर्नु त्यो कर्लर अझै पनि रहेको थियो। त्यही भएर वान गोलको क्वेसन is never enough. तपाईँ जति हाबी हुनु त भए पनि इन टर्म्स अफ पोजिसन तपाईँले बनाएको अट्याकमा one goal cushion is never never enough to win, to seal a 3 points in this fixture.
Dagger to the heart हुन सक्थ्यो फ्रेन्ड्सको लागि त। अन्तिममा गएर त्यो स्पष्ट 3 अङ्कको लागि गइरहेको टिम, यदि त्यो उडोक बाधक हुन्थेन भने काँक्रेबिहार क्लबको निमित्त, तर धेरै राम्रो प्रभावित पारेका छन् खेलाडीहरू। स्थानीय स्तरका खेलाडीहरूबाट तपाईँ यतिको लेभलको फुटबल सुर्खेतबाट आएर देखाउन सक्छ एउटा टप डिभिजनको क्लबको अगेन्स्टमा भने खुसी हुनुपर्नेछ काँक्रेबिहार क्लब, म त भन्छु।
Well, massive credit जान्छ, फेरि पनि एकपटक हामीले तारिफ गर्नै पर्ने हुन्छ हेड कोच असीम खड्काको, जसरी जुम्ला र जुम्ला भन्ने बित्तिकै अब कति टाढाबाट उहाँले प्लेयर स्काउट गरेर ल्याउनु भयो र आफ्नै छत्र छायामा यसरी प्लेयरलाई आफ्नो एउटा टिम बनाएर आज नेसनल लिगसम्म आफ्नो टिमलाई पुर्याउनु भएको छ। र त्यो मात्र होइन, उहाँको एउटा फ्ल्यासब्याक मेमोरी चाहिँ उहाँले अन्डर 14 ट्रायल चाहिँ हाम्रो स्किपर भनौँ भाइस स्किपर रोहित चन्दसँगै यही ग्राउन्डमा, यही मैदानमा, यही हस्टेलमा बसेर बिताउनु भएको रहेछ। अनफर्चुनेटली सेलेक्ट हुनुभएको थिएन, तर उहाँलाई त्यो मेमोरीले चाहिँ एकदम बोलाएको थियो अरे, केही इमोसनल पनि रहनुभएको थियो। हामीले प्री म्याच अगाडि एउटा स्लाइट डिस्कसन राख्न पाएको थिएँ मैले, नजिकले चिनौँ न त काँक्रेबिहारका टिम कस्ता छन् भनेर। र जुन त्यो एउटा सक्सेस स्टोरी रहेको छ यस टिमको, यदि इम्प्रेस गर्न सक्छ भने यस खेलाडीको भविष्यहरू पनि उज्जवल रहनेछ र साथसाथै टिमको पनि त्यो इस्टाब्लिसमेन्टको लागि केही सहज पनि रहनेछ टिमको लागि।
धेरै राम्रो खेलाडी गणेश क्याप्टेन रहेका छन् उनी यस टिमका। अझै पनि हेर्न सक्छु त्यो हार त मानिरहेको छैन, डिफ्लेक्सनले सायद बढे घाटा हुनेछ उनीहरूलाई।
ओहो, delay.
आशिष चापागाई अप्सन पनि खोजिरहेका छन्, समय लिए उनले एकपटक फेरि पनि निकै राम्रो च्यालेन्ज रह्यो डिफेन्सबाट। असीम उपाध्याय सेकेन्ड हाफमा आएका थिए, यस कारणले नै अझै पनि खतरा त टरेको छैन, अगाडि बढिरहेको छ फ्रेन्ड्स। तर आशिष यहाँ पनि आफ्नो गोलको लागि, पहिलो गोलको लागि आशिष अन्तत जुन गोलको लागि बारम्बार प्रयास गरिरहेका थिए आशिष चापागाई, त्यो भेटेका छन्। 90औं मिनटमा तेस्रो गोल फ्रेन्च क्लबको लागि, 3-1 अग्रतामा जानेछ आशिषको पहिलो goal,
Well, it was now or never for Kakrebihar club.
friends क्लबको पहिलो तर्फबाट गोल भएको छ। गोल गर्ने खेलाडी जर्सी नम्बर 17 का आशिष चापागाई।
र अगेन दोस्रो टच राइट फुटले नै जुन उनको स्ट्रङ्गर फुट रहेको थियो, फार पोस्टमा अटेम्प्ट रहेको थियो र फाइनली त्यो ड्रेडलक उनले पनि तोडेका छन्, आफ्नो ड्रेडलक।
आफ्नो ड्र। निकै राम्रो कम्पोजर देखाए उनले त्यो यसपटक त्यो फर्स्ट टच लिए तर लिएनन्, सर्ट अटेम्प्ट गरेनन्, त्यस कारणले गर्दा डिफेन्डर झुक्किन पुगे, त्यसपछि त्यो सर्ट अटेम्प्ट गरे उनले, धेरै राम्रो। र काउन्टरमा त्यो एउटा डिफ्लेक्सन हेर्न सक्छौँ, हाइलाइन बनाएर खेलिरहेको थियो, एउटा रिस्क त थियो।
5 मिनटको समय छ।
5 मिनटको समय छ अब
At the time 5
3 अङ्क सुनिश्चित गर्नको लागि फ्रेन्डसँग र केही सरप्राइज गर्नको लागि, स्तब्ध बनाउनको लागि काँक्रे बिहारसँग। तर त्यो जुन हाइलाइनमा एउटा जोखिम लिएर कम्तीमा गोलको लागि हामी जान्छौँ भनेर गएका थिए, एउटा साहसिक थियो अप्रोच त काँक्रे बिहारको, तर एउटा डिफ्लेक्सनले गर्दा तपाईँको पुरा ब्याकलाइन ओपन हुन पुग्यो, त्यो एउटा रिस्क पनि हो।
त्यही नि, त्यो एउटा रिस्क लिएका थिए र चाहिन्छ पनि, एक्सपिरियन्स गेन गर्नुहुन्छ भने त्यो चाहिन्छ पनि। के एरर रहेको थियो, त्यो अर्ली क्लियरेन्स रहेको सिचुएसनमा चाहिँ त गोल नरहन पनि सक्थ्यो, तर तपाईँले एग्रेस गर्नुहुन्छ भने तपाईँ कम्प्लिटली त्यो माइन्डसेटमा चाहिँ जानुपर्छ, किनकि you have nothing to lose. Again बारम्बार हामी त्यो कुरा किन भनिरहेका छौँ भने you have to take your chances. तपाईँले चान्सेस क्रिएट गर्नको लागि तपाईँ पहिला अघि त बढ्नुपर्छ।
किनभने यो खेलले दिने एक्सपिरियन्स अर्को खेलमा निकै नै काम लाग्न सक्छ तपाईँको लागि। त्यो डाइङ मोमेन्टमा, त्यो डेस्परेसनमा तपाईँले कसरी मुभमेन्ट अगाडि गर्नुहुन्छ, कसरी आफ्नो टिमलाई एग्रेस गराउनुहुन्छ, त्यो स्विच अफ प्ले तपाईँले कसरी, त्यो ट्रान्जिसनलाई कसरी तपाईँ मेन्टेन गर्नुहुन्छ, यो सबै लर्निङ रहनेछ यो टिमको लागि। र this is a good good time to learn and the good opportunity.
पक्कै पनि त्यस्तै कमी कमजोरीहरूबाट नै पाठ सिक्दै जाने आगामी दिनको लागि। अर्को एउटा क्रस आएको छ, आशिष पर्खिरहेका थिए, दुईजना डिफेन्डर, अर्को एकजना तेस्रो खेलाडी पनि उपस्थित त्यहाँ। आफ्नो बक्सलाई सुरक्षित राखेको छ काँक्रेबिहारले यसपटक भने, तर यस्तो किसिमले भने मिसपासहरूले गर्दा नै बारम्बार त्यो गोलहरू पनि कन्सिड गर्ने खतरा पनि बढिरहेको छ। प्रशान्त लक्ष्म गोल स्कोरर हुनुहुने, आज दोस्रो गोल उनले नै गरेका थिए। बिकु
First goal, first goal,
first goal नै रहेको थियो इनफ्याक्ट त्यो टिमको लागि। प्रशान्तबाट इक्वलाइज। अब भने रिल्याक्स हुन सक्छ फ्रेन्ड्स, किनकि एडिसनल टाइममा छ यो गेम, त्यसको पनि लगभग 4 मिनट बाँकी छ र डबल चेन्जको लागि तयारी पनि गरिरहेको छ फ्रेन्ड्सले। यहाँ पनि सन्नी व्यञ्जनकार, प्रशान्त। अब भने त्यति धेरै जोखिम लिन चाहँदैन फ्रेन्ड्स पनि, क्लियर कट चान्स नहुँदासम्म अगाडि बढिरहेको छैन। अझ भनौँ त्यो कमिट गराइरहेको छ, अगाडि इन्भिटेसन दिइरहेको छ खेलाडीहरूलाई काँक्रेबिहारका कि अगाडि आउनुहोस् म्यान अनको लागि, त्यो कल लिइरहेको छ। प्रवेश फेरि भइसकेका छन् यहाँ कमल, कर्नर जितेका छन् उनले पक्कै पनि।
डबल सब्सटिट्युसन फ्रेन्ड्स क्लबको कुपन्डोलको लागि सुसन श्रेष्ठ र Nivas Phuyal. Match time, match experience.
प्रवेश, सुसन, धेरै खेलाडीहरू छन् एज लेभलबाट राइज भएका खेलाडीहरू। न्युरो टिममा पनि अझ हामीले देख्ने गर्थ्यौँ मफसलका प्रतियोगिताहरूमा, ए डिभिजन लिगमा। यहाँ पनि कमल कर्नर, उनको यसपटक हेडर पनि रहेको थियो अग्ला कदका डिफेन्डर फ्रेन्ड्स क्लबका खेमराजको।
फ्रेन्ड्स क्लब कुपन्डोलको तर्फबाट खेलाडी परिवर्तन भएको छ। जर्सी नम्बर 11 प्रवेश बस्नेतको स्थानमा जर्सी नम्बर 15 रोमन श्रेष्ठ मैदान प्रवेश गर्नुभएको छ।
अझ आशिष, आज खेमराजले त्यो लङ रेन्जर अटेम्प्ट गरेनन्।
साथै जर्सी नम्बर 8 प्रशान्त लक्ष्मणको स्थानमा जर्सी नम्बर 3 निवास फुले मैदान प्रवेश गर्नुभएको छ।
मलाई लाग्छ नेपालमा अहिले डोमेस्टिक फुटबलमा जति खेलाडीहरू छन्, तपाईँले सुटिङ पावर र लङ रेन्जरको लागि खेमराजको त मैले म्याच देखेको छैन।
Substitution for Friends Club Kupondole.
धेरै पटक मैले आरआरमा देखेँ, धेरै पटक मैले अन्य मौसममा देखेँ र सबैले अग्री गर्छन् त्यो कुरामा।
Jersey number 11, Basnet replaced by jersey number 15, Roman Shrestha, and jersey number 8, Prashant Lakshman is replaced by jersey number 13, Niwas Phuyal.
उनको सुटिङ पावर, Khemraj जो डिफेन्डर रहेका छन् र उनको long rangers आज देख्न पाएनौँ। म हेर्न उत्सुक थिएँ उनको कुनै बेला प्रहार गर्नेछन् कि भनेर, तर आउटसाइड the Chance त्यो आएन अहिलेसम्म,
हेम, अझै 15 खेल बाँकी छ हामीसँग
सायद देख्नेछौँ
र सबै कुरा आज फ्रेन्ड्स क्लबलाई डिस्प्ले गर्नु पनि जरुरत छैन। जुन गेमको डिमान्ड रहेको थियो त्यो डिमान्ड अनुसार मैले फेरि पनि तारिफ गर्ने पनि हुन्छ। र अर्को एउटा ब्रेकिङ न्युज पनि मान्न सक्छौँ हामीले, विष्णु गुरुङ जो हेड कोच रहेका छन् उनी अर्को गेममा अभाइलेबल हुनेछन् फ्रेन्ड्सको निम्ति।
फ्रेन्ड्सको निमित्त। वाउ, ए डिभिजन लिगमा हामीले मनाङ मर्स्याङदीबाट देखेका थियौँ विष्णु गुरुङलाई एउटा राइजिङ प्रशिक्षकको रूपमा।
र हाल उनी अस्ट्रेलिया रहेका छन्। अस्ट्रेलियाबाट उनी 16 तारिकको मितिमा नेपाल आइपुग्नेछन् र आए लगतै as a head coach Friends Club कुपन्डोलको head कोचको रूपमा उनी रहनेछन्। र आजको लागि दुई असिस्टेन्ट कोच विमल मगर जो युवा कोच र सँगसँगै रमेश महर्जन, दुई असिस्टेन्ट कोचका साथ एक हेड कोच। सो केही हदसम्म कोचिङ टिममा म्यानेज ब्यालेन्स र सन्तुलन अथवा त्यो extra human resource man power खटाएको छ। सोचे अनुसारको तयारी हामीले मान्न सक्छौँ फ्रेन्ड्स क्लबको लागि।
यसपटक पनि एउटा चान्सको खोजीमा काँक्रेबिहारको लागि, तर अन्तिमसम्म पुगेर त्यो बाइलाइनमा राम्रैसँग रोके डिफेन्डरले।
सुदर्शन श्रेष्ठ राम्रो सिल्डिङ गरेका थिए, बललाई राम्रो प्रोटेक्ट गरेका थिए।
सोना बासारे, यदि त्यो गोल हुन्थ्यो भने आज उनको लागि ऐतिहासिक दिन हुन सक्थ्यो, किनकि अन गोल थियो पहिलो गोल खेमराजको, पहिलो गोल हासिल गर्न सक्थे काँक्रेबिहारको टिमको लागि। तर अन्तिम अन्तिम समयमा छ अब यो जुनसुकै बेलामा पनि फुल टाइम विसल हुन सक्छ। नवीन्द्र महर्जनको 3 अङ्क लगभग सुरक्षित फ्रेन्ड्सको र पक्कै पनि यस प्रकार एन्फा नेसनल लिग 2026 आज उद्घाटन खेल जित्न सफल भएको छ A Division League club Friends. President कपबाट आएको सुर्खेतको काँक्रेबिहार क्लब पराजित भएको छ 3-1 को अन्तरले। तर राम्रो फुटबल देखे एउटा कम्पिटेटिभ, किनकि पहिलो अग्रता उसैले बनाएको थियो फर्स्ट हाफमा नै र त्यसपछि लगातार ट्रेल गरिरहेको थियो फ्रेन्ड्स।
र मौसम प्रशान्त त्यो कम्बिनेसनमा पहिलो गोल, त्यसपछि प्रवेशको त्यो उत्कृष्ट फिनिसिङ लेफ्ट फुटेड र अन्तिममा आशिष चापागाई लेट गोल गरेका थिए आफ्नो लागि। र यस प्रकार नै यो खेललाई सहजतापूर्वक भन्न सक्छौँ। गोल लाइनले कम्तीमा त्यही देखाउनेछ स्कोर कार्डले, तर राम्रो देखाएको थियो फुटबल।
महिला तथा सज्जनवृन्द,
सिक्न चाहने एउटा जिल थियो काँक्रे बिहारसँग।
र आजको लागि मेरो लागि चाहिँ एमभिपी भनेको मौसम सुब्बा। यद्यपि उनको गोल छैन, जुन प्ले रहेको थियो मौसम सुब्बाको आज उत्कृष्ट रहेको थियो।
मौसम सुब्बा। मौसम सुब्बा।
Despite not being in the score sheet, I think he was the major anchor for Friends Club throughout the 90 minutes.
उत्कृष्ट। ठुलो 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 इन्फ्लुएन्सर आजको यस गेमको हामी भन्न सक्छौँ। त्यो इक्वलाइजरको लागि जुन कम्पोज थियो उनको असिस्ट रहेको थियो। हेर्न सक्छौँ स्टार्ट्स पोजिसन 59%, यो त स्वाभाविक नै थियो, 41% रह्यो काँक्रे बिहारको। कर्नर्स 6वटा हासिल गर्यो, येल्लो कार्ड्स पनि एउटा उनीहरूले नै हासिल गरे। सम्पूर्णमा हाबी देखियो फ्रेन्ड्स नै। सर्ट्स 18 र 16को अगेन्स्टमा र सर्ट्स अन टार्गेट मलाई लाग्छ 12-11, योभन्दा अलिकति सायद कम नै हुनुपर्छ। आज पहिलो दिन हो, हाम्रो पनि स्ट्याट्सहरू काउन्ट हुँदैछ। अफसाइड 3 पटक कटुन पुग्यो फ्रेन्ड्स पनि, फाउल्स धेरै लियो काँक्रे बिहारले र यो रहेको थियो फुल टाइम स्ट्याट्स तपाईँहरूको लागि। फुल टाइम स्कोर एन्फा कम्प्लेक्स रातोबाटोमा एन्फा नेसनल लिग 2026को फ्रेन्ड्स क्लब 3 काँक्रे बिहार क्लब 1। हामी आउनेछौँ पोस्ट म्याचमा दर्शकवृन्द।